आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली आज हामी एउटा महत्त्वपूर्ण टपिक जुन अब जतिजना आज हाम्रो क्लासमा कनेक्ट हुनुहुन्छ, आइदर तपाईँहरू अलरेडी लेबर हो अर्थात् तपाईँ श्रमिक हो, या त भविष्यमा तपाईँ श्रमिक हुन पनि खोज्दै हुनुहुन्छ, या तपाईँ रोजगारदाता हो अर्थात् एम्प्लोयर हो जसले रोजगार दिँदै हुनुहुन्छ। तपाईँ जुनसुकै सिचुएसनमा पनि हुनुहुन्छ तपाईँले लेबर एक्ट बुझ्नै पर्ने हुन्छ। अब यो लेबर एक्टले के भन्छ भन्दाखेरि एउटा एम्प्लोइले हैन, एउटा लेबरले, एउटा श्रमिकले चाहिँ के के अधिकारहरू पाउनुपर्छ भन्ने कुराहरू प्रष्ट रूपमा लेखेको छ। त्यही पनि त्यो अधिकारहरू मिनिमम हो, यति त दिनै पर्छ, बाँकी त्योभन्दा बढी चाहिँ रोजगारदाता अर्थात् एम्प्लोइले दिन सक्छ। सो अब धेरै केसमा के हुन्छ भन्दाखेरि मान्छेलाई निकालिदिन्छ। अब निकाल्न पाउँछ कि पाउँदैन थाहा छ कि थाहा छैन त्यो पनि थाहा नहोला। बिदाको कुराहरू हुन सक्छ या तपाईँले गर्न पाउने अधिकारहरू हुन सक्छ, तपाईँलाई गर्न कुनै रोजगारदाताले तपाईँलाई फोर्सफुली काम गर्न लगाइरहेको छ भने त्यो कन्डिसन हुन सक्छ। यस्ता थुप्रै कुराहरू छन् जुन तपाईँले बुझ्नुपर्ने हुन्छ। तर हामी यति अल्छी हुन्छौँ कि जुन मेजर कुरा हो त्यसलाई नै हेर्दैनौँ। काम गर्न त जान्छौँ, कामको प्रेसर पनि लिन्छौँ, हेडेक पनि गर्छौँ, तर आफ्ना हक अधिकार, आफ्ना लिमिटेसन्सका कुराहरू कहिले पनि हामीले यसरी पढ्दैनौँ। यसका निमित्त हामी कहिले पनि टाइम पनि ल्याउँदैनौँ। त्यही भएर हामी आज यो क्लासमा श्रम ऐन, हुन त तपाईँको कहीँ पनि छैन होला यो डाइरेक्टली श्रम ऐन भनेर, तर तपाईँले जब ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्नुहुन्छ, एचआरएम या ह्युमन रिसोर्स तपाईँको छ नि टपिक होइन, ह्युमन रिसोर्सवाला। सो यो बेला त यो श्रम ऐन पढ्यो भने त क्लियर रूपमा बुझिन्छ नि, जे किताबमा लेखेको छ, ह्युमन रिसोर्स म्यानेजमेन्टमा जे लेखेको छ त्यो नेपालमा लागू भइरहेको छ या छैन भन्ने कुरालाई त प्रुभ गर्नु पर्यो भने त लेबर एक्ट हो। त्यही भएर लेबर एक्ट, सो नेपालको कन्डिसन कस्तो छ भने बुझ्नका निमित्त हामी ठुला ठुला कुरा त गर्छौँ, तर त्यो कुरा लेबर एक्टले भनिरहेको छ कि छैन त्यसलाई पनि हामीले हेर्न जरुरी छ। एक पोइन्ट त्यो। त्यही भएर तपाईँले यो एक्ट पढ्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। एक। दोस्रो के हो भन्दाखेरि नेपालको जुन श्रम ऐन छ त्यसलाई एकदमै कडाको रूपमा लिइन्छ। कडा इन the sense कि नेपालमा फोरेन डिरेक्ट इन्भेस्टमेन्ट किन आएन, नेपालमा इन्भेस्टमेन्ट किन हुँदैन भन्दाखेरि ठुलो आरोप लाग्ने गरेको छ कि नेपालको लेबर एक्ट जुन छ एकदम कडा छ, यसले चाहिँ के गरेको छ, कम्पनीहरूलाई प्रब्लमेटिक फसाएको छ। जस्तै बाहिरतिर चाहिँ कम्पनीहरूबाट मान्छे हायरिङ एन्ड फायरिङ इजी हुन्छ भने नेपालमा हायरिङ र फायरिङ बडा कठिन विषय छ। हायरिङ त सजिलै होला तर फायरिङ गर्नु बडा कठिन छ। त्यसले गर्दाखेरि पनि इन्भेस्टमेन्ट हुँदैन भन्ने पनि थुप्रै आरोप लागेका छन्। त्यही भएर अब यो ऐनले के के भनिरहेको छ त्यसलाई पनि हामी बुझ्छौँ कि साँच्चीकै नेपालमा यो लेबर ऐनका कारण नै, लेबर एक्टका कारण नै तपाईँको धेरै तपाईँका अर्गनाइजेसनहरू नखुलेका हुन् त भन्ने एउटा ठुलो प्रश्न छ। त्यसलाई पनि हामी समाधान गरौँला आजको क्लासमा। सो यो लेबर एक्ट 2074 प्रेजेन्ट गर्नुको दुईटा मेजर कारण छ। एउटा तपाईँले ह्युमन रिसोर्स म्यानेजमेन्टका ठुल्ठुला गफहरू किताबमा पढ्नुहुन्छ, तर त्यो के नेपालमा एप्लाई छ कि छैन, त्यो एप्रोचेसहरू, त्यो मेथडहरू नेपालमा एप्लाई छन् कि छैनन् भनेर चेक गर्ने एउटा फिल्ड भनेको यो हो। दोस्रो भनेको तपाईँ आफू काम गर्दा गर्दै यति बिजी हुनुभयो कि जुन तपाईँको आधारभूत ऐन हो, काम गर्नलाई जाँदाखेरि सबभन्दा पहिला त आफ्नो श्रम ऐन हेरेर जानुपर्छ, त्यो हेर्न नै तपाईँले बिर्सिनु भयो। त्यसलाई पनि समाधान गर्नका निमित्त आजको क्लास महत्त्वपूर्ण छ। अलराइट, अब यो त छँदैछ। अब मैले तपाईँलाई अर्को कुरा के भन्दैछु भने यो 2074 देखेर सर यो त 8 वर्ष पुरानो रहेछ भन्ने कुरा नगर्नु होला। ऐनहरू एमेन्डमेन्ट हुन्छ। म आज तपाईँको 2082 यदि 4 महिना आज कति गते रे, सो let's say तपाईँको आज 29 गते होइन 28 गते। सो यदि म 2082 4 28 होइन 28 सरी आज कति गते हो, 14 गते होइन। सो 2082 4 महिना 14 गते यदि म तपाईँलाई क्लास लिइरहेको छु भने के बुझ्नु पर्यो भने यहाँसम्म एमेन्ड भइसकेको हो। अब है यहाँसम्मको चाहिँ संशोधित समेत म तपाईँलाई डिस्कसन गर्छु, पुराना कुराहरू ल्याउँदैन। अलराइट, ओके। सो सबभन्दा पहिला हामीलाई थाहा छँदैछ ऐन पढ्दा पढ्दा हामी कण्ठै भइसक्यौँ। च्याप्टर 1मा जहिले पनि प्रिलिमिनरी हुन्छ, च्याप्टर 2मा डेफिनेसनहरू हुन्छ। यो ऐनमा तल आइहाल्छ, त्यसपछि हामीले अहिले यहाँ डिस्कसन गरिराख्नुपर्ने खासै म देख्दैन, तलतिर हामी त्यसलाई डिस्कसन गरौँला। अलराइट, ओके। सबभन्दा पहिला हामी च्याप्टर 2 देखि नै स्टार्ट गर्छौँ, श्रमिक सम्बन्धी आधारभूत व्यवस्था। अब यहाँदेखि है त न्यूनतम मापदण्डको रूपमा रहने। सो यो ऐन भनेको यति मात्र दिनु भने होइन कि यति त दिनै पर्छ भने हो कि। सो सामान्य हिसाबले जब हामी यो ऐन स्टार्ट गर्दैछौँ, हामी के भन्दैछौँ भने श्रमिकको अधिकार यति त पाउने नै हो, योभन्दा बढी दिएको त राम्रै हो। सो यसको मिनिङ यति दिनुपर्छ भने होइन, यति त मिनिमममा दिनु, अझ योभन्दा बढी दिए ठिक छ भन्न खोजेको है त। सो कुनै पनि अर्गनाइजेसनले आफ्नो एम्प्लोयरलाई मिनिमम यति दिनै पर्छ, योभन्दा बढी दिएको राम्रो, तर योभन्दा तल दियो भने फेरि ऐन लागू हुन्छ र कारबाही हुन्छ। सो यो ऐनले तोकेका अधिकार र सुविधाहरू न्यूनतम हुन्, मिनिमम हुन्। कुनै पनि रोजगारदाता र श्रमिक बीच यो ऐनमा तोकिए भन्दा कम सुविधा दिने गरी सम्झौता गर्न पाइँदैन नै भनेको छ। यदि त्यस्तो सम्झौता भएमा त्यो आफै बदर हुन्छ र ऐन अनुसारको सुविधा नै लागू हुन्छ। यदि कसैले म कम दिन्छु सुविधा भन्न खोजिरहेको छ, म बिदा कम दिन्छु भन्दैछ भने ऐनमा के लेखा छ त्यो हेर्नु पर्यो र ऐन अनुसार नै जानुपर्छ है त। ठिक छ, भेरी गुड। अब जाऊँ सबभन्दा पहिला सेक्सन 4 मा बाधा श्रममा लगाउन नहुने। यो तपाईँलाई एकदमै महत्त्वपूर्ण छ। कुनै पनि श्रमिकलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बाधा श्रममा अर्थात् जबरजस्ती वा इच्छा विपरीत काम लगाउन पूर्ण रूपमा प्रतिबन्ध छ। बाधा श्रम भन्नाले कुनै काम नगरेमा आर्थिक, शारीरिक वा मानसिक रूपमा कारबाही गर्ने, डर त्रास देखाएर इच्छा विपरीत काम गराउनुलाई बुझिन्छ। सो कुनै पनि श्रमदारलाई या लेबररलाई या एम्प्लोयलाई चाहिँ बाधा श्रम लगाउन हुँदैन भनेर पनि प्रष्ट रूपमा लेखेको छ। यो तपाईँको अधिकार हो। सेक्सन 4 मा लेबर एक्टमा प्रष्ट रूपमा लेखेको छ। सर मैले यो भन्यो भने त मलाई जागिरबाट निकाल्देला भन्ने लागिरहेछ भने हाम्रो लेबर एक्ट यति पावरफुल छ, अहिले तपाईँले देख्नुहुन्छ कि जागिरबाट निकाल्न बडा कठिन छ है त। सेक्सन 5 ले भन्छ बालबालिकालाई काममा लगाउन नहुने। कानुनले तोकेको उमेरभन्दा कम उमेरका बालबालिकालाई कानुन विपरीत हुने गरी कुनै पनि काममा लगाउनु हुँदैन भनेर लेखिरहेको छ। अब सेक्सन सी चाहिँ धेरै इम्पोर्टेन्ट छ। अब यो इम्पोर्टेन्ट इन the sense कि पुरुष र महिलाहरूले बारम्बार क्वेसन के उठ्छ भने ल पुरुषले पनि त्यही काम गर्दैछ, महिलाले पनि त्यही काम गर्दैछ, महिलालाई किन अन्डर पेड र पुरुषलाई धेरै पेड किन हुन्छ भन्दाखेरि सेक्सन 6 मा प्रष्ट रूपमा लेखेको छ भेदभाव गर्न नहुने। एम्प्लोयरले अर्थात् रोजगारदाताले आफ्नो श्रमिकहरूलाई, एम्प्लोयलाई धर्म, वर्ण, लिङ्ग, जात जाति, भाषा वा वैचारिक आस्था जस्ता कुनै पनि आधारमा भेदभाव गर्न पाउँदैन, तर निम्न अवस्थाहरूलाई भेदभाव मानिने छैन भनेर पनि प्रष्ट रूपमा लेखेको छ। कामको प्रकृति अनुसार कुनै खास व्यक्तिलाई प्राथमिकता दिनु, गर्भवती श्रमिकलाई सुविधा कटौती नगरी सजिलो काममा लगाउनु, शारीरिक रूपमा अपाङ्गता भएका श्रमिकलाई उनीहरूको अवस्था अनुसारको काममा प्राथमिकता दिनु। सो यिनीहरू आएका छन्। त्यही भएर अब हेर्नुहोस्, कहिलेकाहीँ अब हाम्रो फिमेल जति पनि छन् एम्प्लोइहरू, उनीहरूलाई यो कुरा थाहा नै हुँदैन। उसलाई ऊ बिचरालाई त भित्रदेखि नै गिल्ट भइरहेको हुन्छ कि ओहो मैले त काम गर्न सकिरहेको छैन भन्ने, तर नसोच्दा हुन्छ है। सेक्सन 6 ले प्रष्ट रूपमा लेखेको छ कि यदि गर्भवती श्रमिकहरू छन् भने उनीहरूलाई चाहिँ सुविधा कटौती नगरी, उसलाई दिएका जति पनि फेसिलिटीहरू छन् त्यो फेसिलिटीहरूलाई कटौती नगरी उसलाई सजिलो काममा लगाउन मिल्नेछ भनेर पनि प्रष्ट रूपमा लेखेको छ। त्यस्तै शारीरिक रूपमा अपाङ्गता भएका श्रमिकहरूलाई पनि त्यसरी प्राथमिकता दिन पाउँछ भनेर लेखिरहेको छ। यो कुरा बुझ्नु पर्यो तपाईँहरूले एज अ एम्प्लोइ। अब सेक्सन 7 हेरौँ। समान कामको लागि पारिश्रमिक भेदभाव गर्न नहुने। मैले अघि नै भनेको थिएँ, एउटै प्रकृतिको र समान मूल्यको काम गर्ने पुरुष र महिला श्रमिक बीच पारिश्रमिकमा कुनै पनि भेदभाव गर्न पाइँदैन। ठिक छ, रेमुनरेसनमा कुनै पनि भेदभाव गर्न पाउँदैन। कामको प्रकृति, समय, परिश्रम र सिपको आधारमा कामको मूल्य निर्धारण गरिन्छ भनेर प्रष्ट रूपमा लेखिरहेको छ। सेक्सन 8 ले भन्छ ट्रेड युनियन सम्बन्धी अधिकार। प्रत्येक श्रमिकलाई कानुनको अधीनमा रही ट्रेड युनियन गठन गर्ने, त्यसको सदस्यता लिने र त्यसका गतिविधिहरूमा संलग्न हुने अधिकार हुन्छ। तर यो अधिकार प्रयोग गर्दा श्रमिक रोजगारदाताप्रति कर्तव्यनिष्ठ र जिम्मेवार हुनुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। अर्थात् ट्रेड युनियनमा पनि इन्भल्भ हुन पाइयो भनेर पनि अधिकार दिएको छ लेबर एक्टले। त्यही भएर बाहिरका कम्पनीजहरू बडा डराउने हुन् नेपालमा इन्भेस्टमेन्ट गर्नलाई। वान अफ the reason यो पनि हो है त। सेक्सन 9 ले भन्छ उपचार प्राप्त गर्न सक्ने। यदि यो ऐनले दिएको कुनै अधिकार हनन भएमा पीडित श्रमिकले कानुन अनुसार उपचार अर्थात् कानुनी कारबाही खोज्न सक्नेछ भनेर सेक्सन 9 ले प्रष्ट रूपमा लेखेको छ।
अब हेरौँ रोजगारी सम्बन्धी व्यवस्था। नेपालमा डिफ्रेन्ट टाइपका रोजगार छन् अर्थात् इम्प्लोइमेन्ट छन्। सो नेपालमा इम्प्लोइमेन्टका टाइपहरू के हुन्छन् भन्दाखेरि एक त हाम्रो ऐनले भनेको छ नियमित रोजगार अर्थात् रेगुलर इम्प्लोइमेन्ट हुन्छ। सो इम्प्लोइमेन्टको टाइप नेपालको लेबर एक्ट अनुसार के के छ त भन्दाखेरि एउटा हुन्छ रेगुलर इम्प्लोइमेन्ट। अब रेगुलर इम्प्लोइमेन्ट भनेको के हो? कार्यगत, समयगत र आकस्मिक बाहेकका अन्य सबै प्रकारका रोजगारीहरू नियमित मानिन्छन्। यो एक प्रकारको स्थायी रोजगारी हो। सो एउटा रेगुलर इम्प्लोइमेन्ट भयो, ठिक छ। दोस्रो भनिन्छ प्रोजेक्ट बेस्ड। प्रोजेक्ट बेस्ड भनेको के हो? कुनै निश्चित काम वा परियोजना सम्पन्न गर्नका लागि मात्र लिइने रोजगारी। परियोजना सकिएपछि रोजगारी पनि समाप्त हुन्छ। सो सेकेन्ड टाइपको जुन इम्प्लोइमेन्ट छ नेपालमा त्यसलाई भनिन्छ प्रोजेक्ट बेस्ड। थर्ड बेस्ड भनेको के हो? थर्ड टाइपको भनेको समयगत रोजगारी अर्थात् टाइम बेस्ड। निश्चित समय अवधिका लागि मात्र लिइने रोजगारीलाई के भनिन्छ त? Time based. सम्झौतामा तोकिएको समय सकिएपछि रोजगारी पनि समाप्त हुन्छ भन्नेलाई चाहिँ टाइम बेस्ड इम्प्लोइमेन्ट भन्छ। अर्को भनेको आकस्मिक रोजगारी अर्थात् क्याजुअल। एक महिनामा 7 दिन वा सोभन्दा कम अवधिका लागि कुनै काम गर्न लिइने रोजगारीलाई चाहिँ क्याजुअल रोजगारी भनिन्छ। र अर्को रह्यो पार्ट टाइम। हप्तामा 35 घण्टा वा सोभन्दा कम समय काम गर्ने गरी लिइने रोजगारीलाई चाहिँ पार्ट टाइम रोजगारी भनिने रहेछ, ठिक छ। So what is part time job भन्दाखेरि हप्तामा 35 घण्टाभन्दा वा सोभन्दा कम काम गर्ने गरी लिइने रोजगारीलाई चाहिँ पार्ट टाइम भनिन्छ। सो यसरी हेर्ने हो भने नेपालमा इम्प्लोइमेन्टको टाइप 5 किसिमका रहेछन्: regular employment, project based, time based, casual र पार्ट टाइम। यति कुरा बुझ्नुभयो है त। रोजगार सम्झौता नगरी काममा लगाउन नहुने, कन्ट्र्याक्ट बिना, एग्रिमेन्ट बिना चाहिँ काममा लगाउन मिल्दैन भनेर लेख्दैछ सेक्सन 11 ले। कुनै पनि रोजगारदाताले श्रमिकलाई लिखित रोजगार सम्झौता नगरी काममा लगाउन पाउँदैन। तर आकस्मिक रोजगारीका लागि है, सो जुन तपाईँको आकस्मिक रोजगारीहरू छन् हामीले भनेको होइन, सो लिखित सम्झौता अनिवार्य हुने छैन। सम्झौतामा पारिश्रमिक, सुविधा, रोजगारीको शर्त र अन्य कुराहरू स्पष्ट रूपमा उल्लेख हुनुपर्छ भनेर प्रष्ट रूपमा लेखिरहेको छ। अब अर्को आयो सेक्सन 12, रोजगार सम्बन्ध स्थापना हुने। रोजगारदाता र श्रमिक बीच रोजगार सम्झौता भएमा वा मौखिक रूपमा काममा लगाएको दिनदेखि नै रोजगार सम्बन्ध स्थापना भएको मानिन्छ। यदि यो सम्बन्धबारे विवाद भएमा श्रम कार्यालयले निरूपण गर्नेछ। रोजगारदाताले प्रमाण पेश नगरेमा सम्बन्ध स्थापना भएको मानिनेछ भनेर प्रष्ट रूपमा लेखेको छ। परीक्षण काल सम्बन्धी व्यवस्था, अब प्रोबेसन पिरियड भन्छौँ नि। रोजगारदाताले श्रमिकलाई बढीमा 6 महिनासम्म परीक्षण कालमा राख्न सक्छ। सो बेसिकली 6 महिनाको मात्र परिश्रम तपाईँको प्रोभिजन पिरियड हुन्छ, 1 वर्ष 2 वर्ष भन्दा मिल्दैन, ठिक छ। सो बढीमा 6 महिनासम्म मात्र परीक्षण कालमा राख्न मिल्छ। यस अवधिमा श्रमिकको काम सन्तोषजनक नभएमा रोजगारदाताले जुनसुकै बेला रोजगारी अन्त्य गर्न सक्छ। यदि परीक्षण कालमा रोजगारी अन्त गरिएन भने यो अवधि सकिएपछि रोजगारी स्वतः स्थायी भएको मानिनेछ भनेर प्रष्ट रूपमा यो पनि लेखेको छ। अब तपाईँले यो कुरालाई पनि बुझ्नु पर्यो होइन, स्लोली स्लोली कहाँ लेखा छ 6 महिना 6 महिना भन्दाखेरि लेबर एक्टमा लेखा छ भन्न सक्नु पर्यो नि त। सेक्सन 14, स्वामित्व परिवर्तन भएमा पनि रोजगार सम्बन्ध कायमै रहने। यदि कुनै प्रतिष्ठान, कम्पनी, उद्योगको स्वामित्व परिवर्तन भएमा पनि, जस्तै बिक्री भएमा, अरूमा गाभिएमा, त्यहाँ कार्यरत श्रमिकको रोजगारी र सेवा सुविधा कायमै रहन्छ। नयाँ रोजगारदाताले पुरानै शर्तहरूमा श्रमिकलाई निरन्तरता दिनुपर्छ। त्यही भएर यदि तपाईँले हेर्ने हो भने जब बिओके र ग्लोबल आइएमई मर्ज भयो, एउटै लेभलमा काम गरिरहेका थिए, तर बिओके को सुविधा फरक थियो, ग्लोबल आइएमई को सुविधा फरक थियो। किन भन्दाखेरि सेक्सन 14 अप्लाई भएको केस हो, बुझ्नुभयो। सेक्सन 15 मा जगडीमा रहेको अवधिमा रोजगार सम्बन्ध कायमै रहने। अब कहिलेकाहीँ ले अफ गरिदिन्छ, ल let's say आज काम छैन रे अर्गनाइजेसनमा, त्यो बेला त अब ले अफ जस्तो भयो या रिजर्भमा राखिरहेको छ स्टाफ भने पनि त्यो बेला चाहिँ रोजगार कायमै रहने भन्ने कुरा राखेको छ। विशेष परिस्थिति जस्तै बिजुली, पानी, कच्चा पदार्थको अभाव वा अन्य काबु बाहिरको अवस्थामा रोजगारदाताले काम स्थगन गरी श्रमिकलाई लेअफमा राख्न सक्छ। जगेडेमा रहेको अवधिमा पनि श्रमिक र रोजगारदाता बीचको रोजगार सम्बन्ध कायमै रहन्छ। 10 जना भन्दा बढी श्रमिक भएको प्रतिष्ठानले 15 दिनभन्दा बढी जगेडामा राख्नु परेमा ट्रेड युनियनसँग परामर्श गर्नुपर्ने हुन्छ भनेर लेखिरहेको छ है त।
अब जाउँ च्याप्टर 4 मा, तालिम तथा प्रशिक्षार्थी सम्बन्धी व्यवस्था भनेर लेखिरहेको छ है त। सो अब के बुझ्नु पर्यो भन्दाखेरि यहाँ प्रशिक्षा पनि दिन खोजिरहेको छ र तालिम पनि दिन खोजिरहेको छ। सो यो पनि तपाईँले एचआरएम पढ्दाखेरि पढ्नुहुन्छ नि हैन। सो तालिम दिन्छ कि ट्रेनिङ दिन्छ कि दिँदैन भन्ने कुराहरू। अब let's see यहाँ है त। प्रतिष्ठानले कुनै शिक्षण संस्थासँग सम्झौता गरी त्यहाँका विद्यार्थीहरूलाई पाठ्यक्रम अनुसारको प्रयोगात्मक अभ्यासका लागि इन्टर्नको रूपमा काम लगाउन सक्छ। सो सबभन्दा पहिला त हामी परीक्षार्थीको कुरा गर्दैछौँ, इन्टर्नको कुरा, ठिक छ। सो तालिम भन्दै थिएँ मैले, तालिमी हो है, सरी, I am sorry, पछि आउँछ तालिम। सो यो चाहिँ तालिमी तथा प्रशिक्षार्थीको कुरा हो। सो बेसिकली के गर्न खोजिरहेको छ भने कुनै पनि शिक्षण संस्थासँग मिलेर इन्टर्नको रूपमा काम लगाउन सक्छ भन्दैछ। प्रशिक्षार्थीहरूलाई यो ऐनको प्रयोजनका लागि श्रमिक मानिँदैन भनेर पनि लेखिरहेको छ। तर पाठ्यक्रम भन्दा बाहिरको काममा लगाएमा उनीहरूलाई नियमित श्रमिक सरह मानिनेछ, यो कुरा बुझ्नु पर्यो। अब कुनै मान्छेले, कुनै विद्यार्थीले गएर मुद्दा हालिदियो पाठ्यक्रम भन्दा बाहिरको काम गराइरहेछ भनेर, त्यो केसमा चाहिँ फेरि के भइदिन्छ त भन्दाखेरि ऊ फेरि अझ त्यहाँको एम्प्लोइ सरह हुन्छ भन्ने कन्सर्न गरिरहेको छ। श्रमिक सम्बन्धी व्यवस्था लागू हुने अर्थात् परीक्षार्थीका लागि के हुन्छ त? प्रशिक्षार्थीलाई दैनिक 8 घण्टा र साप्ताहिक 48 घण्टा भन्दा बढी काममा लगाउन पाइँदैन। उनीहरूलाई व्यवसायजन्य स्वास्थ्य र सुरक्षाको व्यवस्था श्रमिक सरह नै लागू हुन्छ। प्रशिक्षणको क्रममा दुर्घटना भएमा प्रतिष्ठानले उपचार खर्च गराउनु पर्छ पनि लेखिरहेको छ। यदि इन्टर्नको एक्सिडेन्ट भयो रे, कहाँ भयो, त्यो अर्गनाइजेसनमा भयो भने त्यो केसमा चाहिँ त्यही प्रतिष्ठानले सम्पूर्ण उपचारहरू गराउनु पर्छ। तालिमी श्रमिकको रूपमा काममा लगाउन सकिने, अब ट्रेनी जस्तै हुन्छ नि, ट्रेनी एसिस्टेन्ट भनेर, सो ट्रेनीको रूपमा पनि लगाउन मिल्ने। रोजगारदाताले काम सिकाउँदै तालिम दिने गरी कुनै व्यक्तिलाई तालिमी श्रमिक अर्थात् ट्रेनी वर्करको रूपमा काम लगाउन सक्छ। तालिमको अवधि सामान्यतः 1 वर्षभन्दा बढी हुनु हुँदैन। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि जब पनि ट्रेनी वर्कर लिएर आउँछ नि, ट्रेनी एसिस्टेन्ट भनेर, सो त्यसपछि चाहिँ उसलाई जुनियर एसिस्टेन्ट बनाइदेला, तर ट्रेनी एसिस्टेन्टको टाइम पिरियड 1 वर्षभन्दा बढी हुँदैन भनेर लेखिरहेको छ। तालिमी श्रमिकलाई न्यूनतम पारिश्रमिक, बिरामी बिदा, उपदान, सञ्चय कोष र बिमा जस्ता सुविधाहरू दिनुपर्छ। अब ट्रेनी भनेको अब ट्रेनी एसिस्टेन्ट, म्यानेजमेन्ट ट्रेनी यस्ता वर्डहरू आउँछन् भने सो यो कुरा छ, 1 वर्षभन्दा बढी हुनु हुँदैन र यो सम्पूर्ण फेसिलिटीहरू दिनुपर्छ भनेर पनि लेखिरहेको छ। तालिम सकिएपछि रोजगारदाताले उनीहरूलाई काममा राख्न बाध्य हुँदैन, अझ यो पनि लेखिरहेको छ। यदि ट्रेनीमा लिँदैछ भने काममा राख्न बाध्य हुँदैन, तर यदि सोही प्रतिष्ठानमा काममा राखेमा उनीहरूको लागि परीक्षणकाल लागू हुँदैन, त्यसपछि चाहिँ उनीहरूको फेरि प्रोबेसन टाइम चाहिँ लागू हुँदैन भनेर प्रष्ट रूपमा लेखेको छ। आंशिक समय काम गर्ने श्रमिक सम्बन्धी व्यवस्था, पार्ट टाइमरलाई के के छ भन्ने कुरा छ है त सेक्सन 5 मा। सो पार्ट टाइमरलाई के हुन्छ त? आंशिक समय काममा लगाउन सकिने, रोजगारदाताले श्रमिकलाई आंशिक समयका लागि काममा लगाउन सक्छ। हप्तामा 35 घण्टाभन्दा कम काम गर्नेलाई आंशिक समय कामदार मानिन्छ। कुनै पूर्ण समय कामदारलाई उसको मन्जुरी बिना आंशिक समय काममा लगाउन पाउँदैन। यसरी बुझ्नु पर्यो। यदि कुनै पूर्ण समय कामदार छ, फुल टाइम छ भने उसको मन्जुरी बिना आंशिक समय काममा लगाउन पाउँदैन भनेर प्रष्ट रूपमा लेखेको छ। आंशिक समय काम गर्ने श्रमिकको पारिश्रमिक सामान्यतः घण्टाको आधारमा निर्धारण गरिन्छ। यो निर्धारण गर्दा सोही प्रकृतिको काम गर्ने पूर्ण समय श्रमिकको मासिक पारिश्रमिकलाई आधार मान्नुपर्छ भनेर पनि लेख्दैछ। सो यदि तपाईँको कसैलाई पार्ट टाइममा ल्याउनु पर्यो भने अब फुल टाइमलाई जति दिएको छ नि पैसा, फुल टाइमलाई 1 घन्टाको कति दिँदैछ त्यही अनुसार उसलाई 1 घन्टाको त्यही अनुसार क्यालकुलेट गर्नुपर्छ। यदि आंशिक समय काम गर्ने श्रमिकलाई अतिरिक्त समय ओभरटाइममा काम लगाइयो भने उसले नियमित पारिश्रमिकको 1.5 टाइम्स रकम पाउनुपर्छ भनेर पनि यहीँ लेखिरहेको रहेछ। ओभरटाइम गर्यो भने चाहिँ, ओभरटाइम भनेको 35 घन्टाभन्दा बढी गर्नु पर्यो भने चाहिँ अब 1.5 टाइम्स भन्दा बढी दिनुपर्छ। सेक्सन 20 ले भन्छ अन्यत्र काम गर्न रोक लगाउन नहुने। आंशिक समय काम गर्ने श्रमिकलाई रोजगारदाताले अन्य ठाउँमा काम गर्नबाट रोक्न पाउँदैन। सेक्सन 21 सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था। यदि कुनै श्रमिकले एकभन्दा बढी रोजगारदातासँग आंशिक समय काम गर्छ भने प्रत्येक रोजगारदाताले उसले पाउने आधारभूत पारिश्रमिकको आधारमा उपदान, सञ्चय कोष र अन्य सामाजिक सुरक्षा सुविधाहरूको योगदान गर्नुपर्छ भनेर पनि लेख्दैछ। हेर्नुहोस् त, यदि कुनै एउटा आंशिक तपाईँ के हुँदैछ, कुनै श्रमिकले एकभन्दा बढी रोजगारदातासँग आंशिक समय काम गर्छ भने पनि त्यो केसमा प्रत्येक रोजगारदाताले पनि उसको पारिश्रमिकको आधारमा उपदान, सञ्चय कोष र सम्पूर्ण कुराहरू गर्नुपर्छ भन्दैछ। हेर्नुहोस् त, अब जाउँ सेक्सन 6 मा श्रम इजाजत सम्बन्धी व्यवस्था, विदेशी श्रमिकको लागि के हुन्छ भनेर। सो विदेशीलाई काममा लगाउन नपाउने, रोजगारदाताले विभागबाट श्रम इजाजत अर्थात् वर्क पर्मिट नलिई कुनै पनि विदेशी नागरिकलाई श्रमिकको रूपमा काम लगाउन पाउँदैन। यदि आफूलाई चाहिएको दक्ष श्रमिक नेपाली नागरिकबाट आपूर्ति हुन नसकेमा मात्र विदेशी श्रमिकलाई काममा लगाउन सकिन्छ। यसका लागि रोजगारदाताले राष्ट्रिय स्तरको पत्रिकामा विज्ञापन प्रकाशन गर्नुपर्छ। नेपाली नागरिक नपाइएमा त्यसको प्रमाणसहित विभागमा निवेदन दिनुपर्छ भनेर लेखिरहेको छ। विदेशी नागरिकको श्रम स्वीकृति लिनुपर्ने। नेपालमा काम गर्ने कुनै पनि विदेशी श्रमिकले तोकिए बमोजिम श्रम स्वीकृति अर्थात् वर्क एप्रुभल लिनुपर्छ। कूटनीतिक उन्मुक्ति पाएका वा कुनै सन्धि अनुसार स्वीकृति लिनु नपर्ने अवस्थामा बाहेक यो नियम सबैलाई लागू हुन्छ भनेर पनि लेखिरहेको छ। सेक्सन 24, श्रम इजाजत लिन सकिने या दिन सकिने भनेर देखाएका अवस्थामा विभागले अभिलेख राखी, रेकर्ड राखी विदेशीलाई श्रम इजाजत दिन सक्छ। विदेशी लगानी वा सहयोगमा चलेको प्रतिष्ठानको कार्यकारी प्रमुख र तोकिएको संख्याका श्रमिकहरू हो भने त्यस्तो केसमा चाहिँ पाइयो। 3 महिना वा सोभन्दा कम समयका लागि मेसिन मर्मत गर्न वा नयाँ प्रविधि जडान गर्न आउने प्राविधिक भए त्यो केसमा नै पाइयो भनेर लेखिरहेको छ। सो यो दुईटा कन्डिसनमा चाहिँ एप्रुभल दिन सकिन्छ भन्ने कुरा रहेको छ। सेक्सन 25 मा सम्झौताको भाषा। विदेशी श्रमिकसँग रोजगार सम्झौता गर्दा श्रमिकले बुझ्ने भाषामा वा अङ्ग्रेजी भाषामा गर्नुपर्छ। सेक्सन 26, पारिश्रमिक परिवर्तीय विदेशी मुद्रामा लैजान पाउने। श्रम इजाजत लिएर काम गर्ने विदेशी श्रमिकले नेपालमा कमाएको पारिश्रमिक रकमलाई विदेशी मुद्रामा सटाई गरी आफ्नो देश लैजान पाउनेछ भनेर पनि लेखिरहेको छ। सेक्सन 27, विदेशी श्रमिकको पारिश्रमिक र सुविधा। विदेशी श्रमिकको पारिश्रमिक, सेवा, शर्त र सुविधा यो ऐनले तोकेको न्यूनतम मापदण्डभन्दा कम हुनु हुँदैन। यो कुरा रोजगार सम्झौतामा स्पष्ट भएको हुनुपर्छ। च्याप्टर 7, काम गर्ने समय सम्बन्धी व्यवस्था। अब कति काम गर्नुपर्छ त भन्ने कुरा आयो है त। रोजगारदाताले श्रमिकलाई एक दिनमा 8 घण्टा र एक हप्तामा 48 घण्टा भन्दा बढी काममा लगाउनु हुँदैन। लगातार 5 घण्टा काम गरेपछि आधा घण्टा विश्रामको समय दिनुपर्छ। यदि कसैले 5 घण्टा काम गर्दैछ भने आधी घण्टा विश्राम दिनुपर्छ। यो विश्रामको समयलाई काम गर्ने समयमा गणना गरिन्छ। सो 5 घण्टा काम गरिसकेपछि ब्रेक भयो अनि आधी घण्टाको ब्रेक, त्यसपछि त्यही भएर आधी घण्टाको ब्रेक भन्ने कन्सेप्ट चाहिँ यहाँबाट आएको है त। बढी समय काम गर्न बाध्य गर्न नहुने। माथि तोकिएको समयभन्दा बढी काम गर्न श्रमिकलाई बाध्य पार्नु हुँदैन। तर कुनै काम तुरुन्तै नसक्दा कसैको जीवन, स्वास्थ्य र सुरक्षामा खतरा हुने वा रोजगारदातालाई गम्भीर हानि हुने भएमा अतिरिक्त समयमा काममा लगाउन सकिन्छ भनेको छ। यदि अतिरिक्त समय काममा लगाउनु परेमा एक दिनमा 4 घण्टा र एक हप्तामा 24 घण्टा भन्दा बढी लगाउन पाइँदैन भनेर पनि भनेको छ। 8 घण्टा फुल टाइम भयो प्लस 4 घण्टा म्याक्सिमम मात्र लगाउन पाउँछ। त्यसपछि अतिरिक्त समय काम गराए बापत रोजगारदाताले श्रमिकलाई उसको आधारभूत पारिश्रमिकको अर्थात् बेसिक स्यालेरीको 1.5 टाइम्सका दरले अतिरिक्त पारिश्रमिक दिनुपर्छ। तर सामूहिक सम्झौताबाट अन्य कुनै सुविधा दिने व्यवस्था भएमा यो नियम लागू नहुन सक्छ भनेर पनि कुरा रहेको छ। सेक्सन 32, काम गर्ने समयको निर्धारण। काम सुरु हुने र समाप्त हुने समय रोजगार सम्झौतामा उल्लेख भयो बमोजिम रोजगारदाताले निर्धारण गरे बमोजिम हुनेछ। सेक्सन 33, यातायातको व्यवस्था मिलाउनु पर्ने। यदि महिला श्रमिकलाई, अब यो पनि तपाईँको एकदमै इम्पोर्टेन्ट पोइन्ट छ है, यदि महिला श्रमिकलाई सूर्यास्तपछि वा सूर्योदय भन्दा अघि काममा लगाउनु परेमा रोजगारदाताले उनीहरूलाई कार्यस्थल आउन जानका लागि यातायातको उचित व्यवस्था मिलाउनु पर्छ भनेर पनि प्रष्ट रूपमा लेखिरहेको छ। अब हामी गयौँ च्याप्टर 8 मा पारिश्रमिक सम्बन्धी व्यवस्था। सो श्रमिकले पारिश्रमिक पाउने। प्रत्येक श्रमिकले काम सुरु गरेको दिनदेखि नै पारिश्रमिक तथा अन्य सुविधाहरू पाउनुपर्छ। पारिश्रमिक भनेको रेमुनरेसन। यो सुविधा ऐन र रोजगार सम्झौतामा तोकिए भन्दा कम हुनु हुँदैन। रोजगारदाताले खाइपाई आएको पारिश्रमिक र सुविधा घटाउन पाउँदैन भनेर पनि प्रष्ट रूपमा सेक्सन 34 मा लेखेको छ। एकचोटि खाइ जति पैसा दियो, तलब दियो, पछि अर्कोचोटि कम गर्न चाहिँ पाइएन। सेक्सन 35 पारिश्रमिक भुक्तानी। रोजगारदाताले रोजगार सम्झौतामा तोकिएको समयमा पारिश्रमिक भुक्तानी गर्नुपर्छ। यदि समय तोकिएको छैन भने निम्न अनुसार भुक्तानी गर्नुपर्छ। एक महिनाभन्दा कम काम गर्ने श्रमिकलाई काम समाप्त भएको 3 दिनभित्र दिनुपर्छ पैसा। आकस्मिक काम गर्ने श्रमिकलाई काम समाप्त हुनासाथ पैसा तिर्नुपर्छ र पारिश्रमिक भुक्तानी गर्ने समयको अन्तर एक महिनाभन्दा बढी हुनु हुँदैन भनेर पनि लेखिरहेको छ। यदि आज काम सकियो भने अब काम सकिएको अर्थात् एक महिनाभित्र चाहिँ पैसा दिनुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। र अब तपाईँले हेरिहाल्नुभयो, यदि एक महिनाभन्दा कम काम गर्ने श्रमिक हो भने काम समाप्त भएको 3 दिनभित्र, आकस्मिक काम गर्ने श्रमिक हो भने काम समाप्त हुनासाथ दिनुपर्छ र पारिश्रमिक भुक्तानी जुन छ त्यसको समय चाहिँ त्यसको अन्तर, पेमेन्ट गर्ने अन्तर एक महिनाभन्दा बढी हुनु हुँदैन भनेर पनि सेक्सन तपाईँको 35 मा प्रष्ट रूपमा लेख्दैछ। सेक्सन 36 ले भन्छ वार्षिक तलब वृद्धि हुने, वृद्धि पाउने है, ग्रेड पाउने। कुनै पनि प्रतिष्ठानमा एक वर्षको सेवा अवधि पुरा गरेको श्रमिकले प्रत्येक वर्ष आफ्नो आधारभूत पारिश्रमिकको कम्तीमा आधा दिनको तलब बराबरको रकम ग्रेडको रूपमा पाउनेछ। वार्षिक तलब वृद्धि हुनेछ भनेर लेखिरहेको छ। सेक्सन 37 चाडपर्व खर्च पाउने। हेर्नुहोस् त अब सो चाडपर्व खर्च पाउने कि नपाउने भन्ने होला भने सेक्सन 37 मा हेर्नु पर्यो। प्रत्येक श्रमिकले आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार मनाउने चाडपर्वका लागि वर्षमा एक पटक एक महिनाको आधारभूत पारिश्रमिकको बराबरको रकम चाडपर्व खर्चको रूपमा पाउनेछ। यो रकम सामान्यतः बडा दशैंमा दिइन्छ। अब तपाईँले हेर्नुहोस् है, आधारभूत भन्दैछ, बेसिक स्यालेरी भन्न खोजेको यहाँ त। तर श्रमिकले आफ्नो मुख्य चाडमा लिन चाहेमा लिखित अनुरोध गर्न सक्छ। एक वर्ष सेवा अवधि पुरा नभएका श्रमिकले काम गरेको अवधिको अनुपातमा यो खर्च पाउनेछ भनेर पनि लेखिरहेको छ, अर्थात् प्रोराटा बेसिसमा पाउँछ। अब एक वर्ष पुगेको छैन भने 7 महिना भयो भने 7 महिना अन्तर्गत क्यालकुलेसन गरेर 7 महिना बराबरको चाहिँ पाउँछ भनेको छ। सेक्सन 38 पारिश्रमिक कट्टा गर्न नपाउने। देहाएको अवस्थामा बाहेक श्रमिकको पारिश्रमिकबाट कुनै रकम कट्टा गर्न पाइँदैन। 1 कानुन बमोजिम लाग्ने कर वा शुल्क बाहेक अरू काट्न मिल्दैन। सञ्चय कोष वा सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने रकम। 3 अदालतले आदेश वा निर्णय अनुसार कट्टा गर्नुपर्ने रकम। 4 काममा अनुपस्थित अर्थात् गैर भएको समयको पारिश्रमिक। 5 श्रमिकको लापरवाहीले भएको नोक्सानी बराबरको रकम। 6 लिएको सापट्टि वा पेस्की रकम। 7 ट्रेड युनियनको सदस्यता शुल्क यदि सम्झौतामा उल्लेख भयो भने यति कुरा चाहिँ काट्न पाइयो, यो बाहेक अरू कुनै पनि काट्न पाउँदैन। सेक्सन 39 जगेडा अवधिको पारिश्रमिक अर्थात् ले अफ पिरियडको, अघि हामीले भन्यौँ नि कुनै दिन मसिन बिग्रिया होला, केही समस्या छ भने त्यो अवधिको पैसा पाउने कि नपाउने भन्दाखेरि यदि रोजगारदाताले श्रमिकलाई जगेडामा राखेको छ भने अर्थात् लेअफमा राखेको छ भने जगेडामा रहेको अवधिभर श्रमिकले आफ्नो आधारभूत पारिश्रमिकको आधा रकम पाउनेछ। सो ले अफ गर्दाखेरि पनि आधा रकम चाहिँ दिनुपर्छ, बेसिक स्यालेरीको आधा रकम दिनुपर्छ। अब तपाईँलाई एकदमै मनपर्ने टपिक आयो, बिदा सम्बन्धी व्यवस्था, ठिक छ, होलिडे सम्बन्धी। सबभन्दा पहिला हामी जान्छौँ साप्ताहिक बिदा। प्रत्येक श्रमिकले हप्तामा एक दिन तलब सहितको साप्ताहिक बिदा पाउँछ, जुन शनिबार तपाईँले पाउनुहुन्छ। प्रत्येक श्रमिकले वर्षमा 13 दिन तलब सहितको सार्वजनिक बिदा पाउनेछ। अझ बुझ्नुहोस् है, तलब सहितको जति पनि एम्प्लोइहरू छन्, एम्प्लोयहरू उनीहरूले तलब सहितको 13 दिन चाहिँ सार्वजनिक बिदा पाउनेछन्। महिला श्रमिकले थप एक दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस गरी जम्मा 14 दिन पाउनेछन्। मेल भयो भने 13 दिन बिदा, फिमेल हो भने 14 दिन पब्लिक होलिडे पाउनेछन्। त्यसपछि सट्टा बिदा। यदि कुनै श्रमिकले साप्ताहिक वा सार्वजनिक बिदाका दिन काम गर्नु परेमा उसले त्यसको सट्टामा अर्को दिन बिदा पाउनेछ। यो सट्टा बिदा काम गरेको 21 दिनभित्र दिनुपर्छ भनेर पनि प्रष्ट रूपमा लेखेको छ।
सो कहिलेकाहीँ शनिबार बोलायो काम गरायो, पब्लिक होलिडेमा बोलायो काम गरायो भने त्यस्तो केसमा चाहिँ सट्टा बिदा दिनुपर्छ भनेर पनि प्रष्ट रूपमा लेखेको छ। र कहिले दिने भन्दाखेरि 21 दिनभित्र दिइहाल्नुपर्छ। अब रह्यो घर बिदा, सार्वजनिक बिदा 13वटा दिनुपर्छ हरेक शनि अब हप्तामा एक दिन त्यो पनि बिदा दिनुपर्छ र सार्वजनिक बिदा 13 दिनुपर्छ। अब घर बिदा कति? श्रमिकले काम गरेको अवधिको 20 दिन बराबर एक दिनका दरले तलब सहितको घर बिदा पाउनेछ। यो बिदा 90 दिनसम्म सञ्चित गरेर राख्न सकिन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। सो 20 दिन काम गर्यो भने एक दिन बिदा पाउँछ। सो तपाईँले let's say कति दिन काम गर्नुभयो र त भन्दाखेरि अब एकैछिन हेरौँ है त। सो तपाईँको 365 दिन छ अरे। सो 365 दिन छ माइनस तपाईँको 52 शनिबार हैन, 52 हप्ता भयो, 52 शनिबार, 313 दिन माइनस तपाईँले 13 दिन पब्लिक होलिडे पाउनुभयो भने 300 दिन बाँकी रह्यो। सो 300 डिभाइड बाई 20 गर्नुभयो भने 15 दिन घर बिदा पाउने रहेछ। 13 दिन सार्वजनिक बिदा र 15 दिन तपाईँले घर बिदा पाउनुहुन्छ, ठिक छ। सो अनि शनिबार त बिदा पाइहाल्नुहुन्छ। सर कसरी क्यालकुलेट गर्नुभयो म भन्छु। 365 भयो, 365मा 52 शनिबार घटाइदिनुहोस्, 13 दिन सार्वजनिक बिदा घटाइदिनुहोस्। सो बाँकी कति रह्यो? 300 रह्यो। अब हरेक 20 दिन काम गरेको एक दिन बिदा भनेपछि 300 डिभाइड बाई 20 गर्नुहोस् एन्ड यो आउँछ तपाईँको 15 दिन। सो 15 दिन चाहिँ घर बिदा पनि पाउने रहेछ है त। 20 दिन काम गरेको एक दिन भन्दाखेरि 15 दिन चाहिँ घर बिदा जसले पनि पाउँछ भनेर प्रष्ट रूपमा लेखेको छ र यस्ता घर बिदाहरू चाहिँ सञ्चित गरेर राख्न सकिन्छ भनेको छ। अब कुरा गरे बिरामी बिदा। प्रत्येक श्रमिकले वार्षिक रूपमा 12 दिन तलब सहितको बिरामी बिदा पाउनेछ। यो बिदा 45 दिनसम्म सञ्चित गरेर राख्न सकिन्छ। लगातार 3 दिनभन्दा बढी बिरामी बिदा बस्दा चिकित्सकको प्रमाणपत्र पेश गर्नुपर्छ। सो बेसिकली के भयो, 13 प्लस 15 यो त भइहाल्यो, प्लस तपाईँको अब के भयो भन्दाखेरि बिरामी बिदा पनि पाउने भयो। कति दिन? 12 दिन। त्यही भएर के भयो, 13 दिन पब्लिक होलिडे, 15 डेज तपाईँको एनुअल लिभ र तपाईँको 12 दिन त के भयो भन्दाखेरि बिरामी बिदा, ठिक छ। सो यसरी आइरहेको छ बिदाको पार्ट। अब प्रसुति बिदा छ। गर्भवती महिला श्रमिकले सुत्केरी हुनु अघि वा पछि गरी जम्मा 14 हप्ता अर्थात् 98 दिन प्रसुति बिदा पाउने छिन् भनेर पनि हाम्रो ऐनमा प्रष्ट रूपमा लेखेको छ। यो अवधि मध्ये 60 दिनको पुरा तलब पाइन्छ, बाँकी अवधिको तलब पाइँदैन। श्रीमानले पनि श्रीमती सुत्केरी हुँदा 15 दिनको तलब सहितको प्रसुति स्याहार बिदा पाउनेछन्। चिकित्सकको सिफारिसमा थप 1 महिनासम्म बेतलबी बिदा पनि लिन सकिन्छ भनेको छ। सो 14 हप्ता त भइहाल्यो, प्लस अझ 1 महिना भनेको 4 हप्ता अर्थात् 18 हप्तासम्म चाहिँ बिदा लिन सकिन्छ भनेर भनिरहेको छ। यो प्रसुति बिदा हो, यसरी बुझ्नुहोस्। अगेन श्रीमानले पनि 15 दिनसम्म तलब सहितको बिदा पाउँछ भनेर लेखिरहेको छ। सो एकजना मान्छे अर्कै अफिसमा काम गरिरहेको छ श्रीमान, श्रीमती अर्कै अफिसमा काम गरिरहेको छ भने यो श्रीमानले आफ्नो अफिसमै क्लेम गर्न सक्छ कि मलाई चाहिँ प्रसुति बिदा चाहियो भनेर, होइन। सो प्रसुति स्याहार बिदा भनेर पाउँछ, प्रसुति सरी प्रसुति त होइन, प्रसुति स्याहार बिदा है त। सो श्रीमानले आफ्नै अफिसमा पनि क्लेम गर्न पाइयो, हाम्रो ऐनले नै प्रष्ट रूपमा लेखिरहेको छ। सेक्सन 46 जन्म दर्ता प्रमाणपत्र पेश गर्नुपर्ने। सर हाम्रो अफिसमा त दिँदैनन् भन्न मिल्दैन है, this is labour act, यो मिनिमम यति त दिनै पर्छ। कुनै अफिसले योभन्दा बढी दिन्छ भने राम्रो, तर योभन्दा कम दियो भने पाउँदैन, दिनै पर्छ यो त है। सो हाम्रोमा त हुँदैन भन्नै मिल्दैन, नेपालको कानुन कानुन हुँदैन त, दिन पाउँछ है। यो सम्पूर्ण कुरा हो। जन्म दर्ता प्रमाणपत्र पेश गर्ने पर्ने। सो प्रसुति बिदा बस्ने महिला श्रमिकले बच्चाको जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि रोजगारदाता समक्ष पेश गर्नुपर्छ, नवजातको शिशुको मृत्यु भएकोमा बाहेक। सो अन्य केसमा चाहिँ बुझाउनुपर्छ। पारिश्रमिक दिन नपर्ने। यदि महिला श्रमिकले सामाजिक सुरक्षा कोषबाट प्रसुति बिदा अवधिको पारिश्रमिक पाउने व्यवस्था छ भने रोजगारदाताले छुट्टै पारिश्रमिक दिनु पर्दैन भनेर पनि लेखिरहेको छ। अब फेरि क्रिया बिदा मिल्छ। श्रमिक आफै क्रिया बस्नुपर्ने भएमा 13 दिनको तलब सहितको क्रिया बिदा पाइनेछ। बिदा सञ्चित हुने। श्रमिकले उपभोग नगरेको घर बिदा 90 दिनसम्म र बिरामी बिदा 45 दिनसम्म सञ्चित गर्न सक्छ। यदि कुनै श्रमिकले सेवा छाडेमा वा उसको मृत्यु भएमा सञ्चित रहेको बिदा बराबरको रकम उसले वा उसको परिवारले एकमुष्ट पाउनेछ। सो घर बिदाको पनि पैसा पाउँछ, बिरामी बिदाको पनि पैसा पाउँछ। बुझ्नुहोस् है, युज नगरेको खण्डमा अनि उसले पैसा पाउँछ।
है। सञ्चित गर्न सकिने अवधिभन्दा बढी भएको बिदाको रकम प्रत्येक वर्षको अन्त्यमा श्रमिकले एकमुष्ट भुक्तानी पाउनेछ भनेर पनि लेखिरहेको छ। सो बिदा तपाईँले सेभ गर्नुहुन्छ भने त्यसको पेमेन्ट तपाईँलाई हुन्छ। सेक्सन 50 वर्षको गणना। बिदा प्रयोजनका लागि वर्षको गणना गर्दा सामान्यतः नेपाल सरकारको आर्थिक वर्ष अनुसार गणना गरिन्छ, तर कानुन वा सम्झौतामा अन्यथा व्यवस्था भए सोही बमोजिम हुन्छ भनेर पनि लेखिरहेको छ। सेक्सन 51 बिदा अधिकार होइन, अर्थात् बिरामी, क्रिया र प्रसुति बिदा बाहेकका अन्य बिदाहरू जस्तै घर बिदा, सार्वजनिक बिदा सुविधा मात्र हुन्, अधिकार होइनन्। रोजगारदाताले प्रतिष्ठानको कामको आवश्यकता हेरी यस्ता बिदाहरू अस्वीकृत गर्न, स्थगित गर्न वा परिवर्तन गर्न सक्छ। तर यो भन्दैमा बिदा हुँदैन भन्ने होइन, त्यस्तो केसमा चाहिँ पेमेन्ट चाहिँ हुन्छ है, फेरि सञ्चित भयो नि त, रिजर्भ भयो and you will be paid त्यो केसमा। अलराइट, ओके, अब अगाडि जाउँ। च्याप्टर 10 सञ्चय कोष, उपदान तथा बिमा सम्बन्धी व्यवस्था। सो सबभन्दा पहिला सञ्चय कोषको रकम जम्मा गर्नुपर्ने। रोजगारदाताले प्रत्येक श्रमिकको आधारभूत पारिश्रमिकबाट 10% रकम कट्टा गरी त्यसमा आफूले 100% अर्थात् 10% नै थप गरी श्रमिकको नाममा सञ्चय कोषमा जम्मा गरिदिनुपर्छ। जस्तै let's say मेरो बेसिक स्यालेरी 40,000 छ भने, 40,000 छ भने 40,000को 10% मेरोबाट काट्यो भनेको 4,000। अब रोजगारदाताले यही 4,000 आफ्नो तर्फबाट हाल्नु पर्यो। सो 4,000 उसले 100% भनेको यसको 100% भनेको अब यसको पनि 10% हैन। सो यसरी हालेर 8,000 रुपैयाँ हरेक महिना सञ्चय कोषमा जम्मा गरिदिनुपर्छ। यो रकम सामाजिक सुरक्षा कोषमा वा कोष स्थापना नभएको अवस्थामा मान्यता प्राप्त अवकाश कोषमा जम्मा गर्नुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। सञ्चय कोषमा मात्र, जस्तै तपाईँको कुनै सञ्चय कोषमा मात्र नभएर जुसमा पनि सामाजिक सुरक्षा कोषमा हुन सक्छ वा कोष स्थापना नभएको अवस्थामा मान्यता प्राप्त अवकाश रिटायरमेन्ट फन्डमा चाहिँ राख्नुपर्छ भनेर लेखिरहेको छ। रोजगारदाताले प्रत्येक श्रमिकको आधारभूत पारिश्रमिकको 8.33% बराबरको रकम प्रत्येक महिना उसको नाममा उपदान बापत रकम जम्मा गरिदिनुपर्छ। सो आधारभूत बेसिक स्यालेरीको चाहिँ 8.33% चाहिँ ग्रेट्युटी फन्ड भनेर प्रत्येक महिना उसको नाममा उपदान बापत रकम जम्मा गरिदिनुपर्छ। यो रकम श्रमिकले योगदान गर्नु पर्दैन, रोजगारदाताले 100% बिहोर्छ। सो 40,000 तलब हो भने 40,000को 8.33% बेसिक स्यालेरी भने त्यसको 8.33% पनि रोजगारदाताले ग्रेट्युटी फन्ड भनेर राख्नुपर्छ है त। यो रकम पनि सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्छ। माथिका दुवै व्यवस्थाहरू सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका प्रतिष्ठानहरूको हकमा सामाजिक सुरक्षा ऐन 2074 अनुसार लागू हुन्छन्, जहाँ श्रमिकले 11% र रोजगारदाताले 20% योगदान गर्छन्। सो 20 र 10 यसरी 31 हुन्थ्यो। नर्मली कति भइरहेको छ? 28.33% भइरहेको छ नि पिएफमा त। 10% यो, 10% यो, अनि 8.3 28.33 भयो। तर सामाजिक सुरक्षा कोषमा गयो भने चाहिँ श्रमिकले 11 गर्नु पर्यो, 1% उसकोबाट बढ्यो अनि उसले चाहिँ 20 गर्नु पर्यो। यसरी 31% हुने भयो। यसरी बुझ्नुहोस् है त। सेक्सन 54 औषधि उपचार बिमा गराउनु पर्ने। रोजगारदाताले प्रत्येक श्रमिकको लागि कम्तीमा वार्षिक 1 लाख रुपैयाँ बराबरको औषधि उपचार बिमा गराउनु पर्छ। प्रष्ट रूपमा लेखेको छ है, हरेक श्रमिकको चाहिँ 1 लाख रुपैयाँ बराबरको औषधि उपचार बिमा गराउनु पर्छ। यो बिमाको प्रिमियम रकम रोजगारदाता र श्रमिकले आधा आधा बेहोर्नुपर्छ भनेर लेखिरहेको छ। दुर्घटना बिमा गराउनु पर्ने। रोजगारदाताले प्रत्येक श्रमिकको लागि जुनसुकै प्रकारको दुर्घटनालाई समेट्ने गरी कम्तीमा 7 लाख रुपैयाँ बराबरको दुर्घटना बिमा गराउनुपर्छ। यो बिमाको सम्पूर्ण प्रिमियम रकम रोजगारदाताले नै बिहोर्नुपर्छ भनेर लेखिरहेको छ। दुर्घटनाबाट श्रमिकको मृत्यु भएमा वा पूर्ण रूपमा असक्षम भएमा बिमाको 100% रकम 7 लाख उसले वा उसको परिवारले पाउँछ। अङ्गभङ्ग वा आंशिक असक्षमताको हकमा तोकिए बमोजिमको प्रतिशतका आधारमा क्षतिपूर्ति पाइन्छ भनेर प्रष्ट रूपमा लेखिरहेको छ। सेक्सन 56 रोजगारदाताले रकम भुक्तानी गर्नुपर्ने। यदि रोजगारदाताले बिमा नगरेको वा उसको लापरवाहीले श्रमिकले बिमा रकम पाउन नसकेमा सो बिमा बराबरको रकम रोजगारदाता आफैले भुक्तानी गर्नुपर्छ।
सेक्सन 57, सामाजिक सुरक्षा योजना बमोजिम हुने। यदि कुनै रोजगारदाता वा श्रमिकले सामाजिक सुरक्षा कोष ऐन बमोजिम योगदान गरी सञ्चय कोष, उपदान, औषधि उपचार र दुर्घटना बिमा जस्ता सुविधाहरू पाइरहेको छ भने उसले यो ऐन बमोजिम नै छुट्टै योगदान वा बिमा गर्नु पर्दैन भनेर पनि लेखिरहेको रहेछ। च्याप्टर 11, श्रमिक आपूर्ति सम्बन्धी व्यवस्था। आपूर्तिकर्ता मार्फत काममा लगाउन सक्ने। मन्त्रालयले तोकेका केही निश्चित कामहरूमा मात्र रोजगारदाताले श्रमिक आपूर्तिकर्ता मार्फत श्रमिकलाई काममा लगाउन सक्छ, तर प्रतिष्ठानको मुख्य काममा कोर बिजनेस आपूर्तिकर्ता मार्फत श्रमिक लगाउन पाइँदैन भनेर प्रष्ट रूपमा लेखेको छ। आउटसोर्समा गर्नु पर्यो भने चाहिँ मुख्य कोर बिजनेसहरूमा चाहिँ आउटसोर्स स्टाफहरू राख्न मिल्दैन भनेर पनि प्रष्ट रूपमा लेखेको छ। यदि कुनै निश्चित कामहरूमा चाहिँ पाइयो होइन, कुनै कुनै कामहरू हुन्छ स्टाफ यताउता, तर कोर बिजनेसमा चाहिँ आउटसोर्सबाट स्टाफ राख्न मिल्दैन भनेको, आपूर्तिकर्ता भनेको आउटसोर्स एचआरहरू है त। आपूर्तिकर्ताले श्रमिकलाई उपलब्ध गराउँदा यो ऐनले तोकेभन्दा कम पारिश्रमिक र सुविधामा सम्झौता गर्न पाइँदैन भनेर पनि प्रष्ट रूपमा लेखेको छ। सेक्सन 59, इजाजत पत्र लिनुपर्ने। श्रमिक आपूर्ति गर्न चाहने कम्पनीले कानुन बमोजिम स्थापना भई विभाग वा कार्यालयबाट इजाजत पत्र लिनुपर्छ। इजाजत पत्र लिँदा तोकिएको धरौटी वा ब्याङ्क ग्यारेन्टी पनि राख्नुपर्छ भनेर लेखिरहेको छ। सेक्सन 60, विवरण बुझाउनु पर्ने। इजाजत पत्रवालाले प्रत्येक वर्षको पौष मसान्तभित्र आफ्नो कामको विवरण विभाग वा कार्यालयमा बुझाउनुपर्छ। सेक्सन 61, श्रमिक आपूर्तिकर्ताको दायित्व, अर्थात् जसले एचआर पठाउँछ, आउटसोर्सहरू दिन्छ, उसको दायित्व के हो? आपूर्तिकर्ताले आफूले आपूर्ति गर्ने श्रमिकका लागि यो ऐन बमोजिमको पारिश्रमिक र सुविधा नियमित रूपमा उपलब्ध गराउनुपर्छ। साथै मुख्य रोजगारदाताले कार्यस्थलमा सुरक्षाको व्यवस्था गरे नगरेको नियमित जानकारी लिनुपर्छ भनेर पनि लेखिरहेको छ। सेक्सन 62, इजाजत पत्रको खारेजी, निलम्बन वा जरिवाना। यदि आपूर्तिकर्ताले कानुन उल्लङ्घन गरेमा विभाग वा कार्यालयले उसको इजाजत पत्र खारेज गर्न, निलम्बन गर्न वा जरिवाना गर्न सक्छ। यदि आपूर्तिकर्ताको इजाजत पत्र खारेज भएमा वा उसले पारिश्रमिक नदिएमा विभाग वा कार्यालयले उसको धरोटी रकमबाट श्रमिकलाई भुक्तानी दिलाउन सक्छ। आपूर्तिकर्ता मार्फत श्रमिक लगाउने मुख्य रोजगारदाताले आपूर्तिकर्ताले श्रमिकलाई नियमित पारिश्रमिक दिए नदिएको जानकारी लिनुपर्छ। यदि नदिएको पाइएमा तुरन्त भुक्तानी गर्न अनुरोध गर्नुपर्छ। यदि अनुरोध गर्दा पनि भुक्तानी नभएमा मुख्य रोजगारदाताले आपूर्तिकर्ताको धरोटीबाट भुक्तानी गराउन विभाग वा कार्यालयलाई जानकारी गराउनुपर्छ भनेर पनि लेखिरहेको छ। श्रम कार्यालयले श्रमिक आपूर्तिकर्ताले ऐन अनुसार काम गरे नगरेको नियमित रूपमा निरीक्षण र अनुगमन पनि गर्नुपर्छ। यदि कुनै रोजगारदाताले इजाजत पत्र नलिएको व्यक्ति वा कम्पनी मार्फत श्रमिक आपूर्ति गरी काममा लगाएमा त्यस्तो श्रमिक मुख्य रोजगारदाताकै श्रमिक मानिनेछ र सबै दायित्व मुख्य रोजगारदाताकै हुनेछ भनेर पनि लेखेको छ। त्यही भएर आउटसोर्स गर्दाखेरि चाहिँ जसले लाइसेन्स लिएको छ उनीहरूबाट मात्रै त्यस्तो आउटसोर्स स्टाफहरू ल्याउन मिल्छ। श्रमिक आपूर्तिकर्ताले आफूले आपूर्ति गरेको श्रमिकबाट कुनै पनि किसिमको शुल्क वा कमिसन लिन पाउँदैन भनेर भनेको छ है। त्यही भएर कहिलेकाहीँ आउटसोर्स स्टाफ लाउँदाखेरि मलाई 3 महिनाको तलब दिनुपर्छ, 2 महिनाको दिनुपर्छ भन्दैछ भने that is illegal as per section 67। यो कुरा बुझ्नु पर्यो है, यो कुरा बुझ्नु पर्यो, तपाईँले पनि भन्नु पर्यो। च्याप्टर 12 मा जाउँ, व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सम्बन्धी व्यवस्था। प्रत्येक रोजगारदाताले कार्यस्थलमा श्रमिक तथा अन्य व्यक्तिको सुरक्षा र स्वास्थ्यका लागि एउटा लिखित नीति बनाई लागू गर्नुपर्छ र त्यसलाई श्रम कार्यालयमा दर्ता गराउनुपर्छ। सेक्सन 69, व्यवसायजन्य सुरक्षा र स्वास्थ्यका सम्बन्धमा रोजगारदाताका निम्न कर्तव्यहरू हुनेछन्। 1, काम गर्न सुरक्षित वातावरण बनाउने। 2, रासायनिक, भौतिक वा जैविक पदार्थको सुरक्षित प्रयोग, सञ्चय र परिवहनको व्यवस्था मिलाउने, आवश्यकता अनुसार सुरक्षा र स्वास्थ्य सम्बन्धी तालिम, सूचना र जानकारी दिने, श्रमिकलाई आवश्यक व्यक्तिगत सुरक्षा सामग्री PPE निशुल्क उपलब्ध गराउने, कार्यस्थलमा सुरक्षित रूपमा पस्ने र निस्कने व्यवस्था गर्ने भन्ने कुरा चाहिँ श्रमिक प्रतिको रोजगारदाताको कर्तव्य हुन्छ। गैर श्रमिक प्रति रोजगारदाताको कर्तव्य। रोजगारदाताले कार्यस्थलमा आउन जाने वा त्यहाँ रहेका गैर श्रमिक जस्तै आगन्तुक, ग्राहकको सुरक्षा र स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ। सेक्सन 71 जिम्मेवार व्यक्तिको कर्तव्य। कुनै कार्यस्थल, उपकरण वा वस्तु सुरक्षित छ वा छैन भनी सुनिश्चित गर्ने कर्तव्य सोको स्वामित्व वा नियन्त्रण भएको व्यक्तिको हुनेछ भनेर लेखिरहेको छ। सेक्सन 72 उत्पादनकर्ता, आयातकर्ता र आपूर्तिकर्ताको कर्तव्य। कार्यस्थलमा प्रयोग हुने कुनै उपकरण वा वस्तुको उत्पादन, आयात र आपूर्ति गर्ने व्यक्ति संस्थाले त्यो सुरक्षित छ भनी सुनिश्चित गर्नुपर्छ। साथै त्यसको सुरक्षित प्रयोग विधि र सम्भावित खतराबारे पूर्ण जानकारी अर्थात् म्यानुअल, रासायनिक सुरक्षा डेटा सेट उपलब्ध गराउनुपर्छ। श्रमिकको कर्तव्य। व्यवसायजन्य सुरक्षा र स्वास्थ्यका सम्बन्धमा श्रमिकको निम्न कर्तव्यहरू हुनेछन्। आफ्नो र अरूको सुरक्षामा ध्यान दिने र असुरक्षित काम नगर्ने, सुरक्षाका लागि दिएका निर्देशन र तालिमको पालना गर्ने, रोजगारदाताले उपलब्ध गराएका व्यक्तिगत सुरक्षा सामग्री अनिवार्य रूपमा प्रयोग गर्ने, सुरक्षा तथा स्वास्थ्य समिति गठन गर्ने, 20 जना वा सोभन्दा बढी श्रमिक काम गर्ने प्रतिष्ठानमा श्रमिकको समेत प्रतिनिधित्व हुने गरी एउटा सुरक्षा तथा स्वास्थ्य समिति गठन हुनुपर्छ। यस समितिले सुरक्षा प्रबन्धनको मूल्याङ्कन गर्ने, सुधारका लागि परामर्श दिने र नीतिको पुनरावलोकन गर्ने जस्ता काम गर्छ भनेर लेखिरहेको छ। कारबाहीबाट बचाउ। यदि कुनै श्रमिकले कार्यस्थलको सुरक्षा कमजोरीबारे उजुरी दिएको वा सुरक्षा समितिमा बसेर काम गरेको कारणले रोजगारदाताले उसलाई कुनै पनि प्रकारको कारबाही गर्न पाउँदैन। सेक्सन 76 तत्काल खतरा भएमा काम बन्द गर्ने। यदि कुनै काम गर्दा तत्कालै आफ्नो वा अरू कसैको ज्यान, स्वास्थ्य र सम्पत्तिमा गम्भीर खतरा हुने अवस्था देखेमा श्रमिकले सोको जानकारी रोजगारदातालाई दिनुपर्छ। यदि रोजगारदाता उपलब्ध नभएमा वा निर्देशन नदिएमा श्रमिक आफैले पनि त्यो काम तत्काल बन्द गर्न सक्छ भनेर लेखिरहेको छ। सेक्सन 77 निरीक्षणको क्रममा श्रम कार्यालयले कुनै कार्यस्थलमा तत्काल खतरा देखेमा त्यो काम वा उपकरणको प्रयोग रोक्न निर्देशन दिन सक्छ र आवश्यक परे सिलबन्दी पनि गर्न सक्छ। आँखा, रासायनिक पदार्थ, प्रेसर, प्लान्ट र मसिनरीहरूबाट हुने सक्ने खतराबाट बचाउन तोकिए बमोजिम विशेष सुरक्षा व्यवस्थाहरू गर्नुपर्छ। सेक्सन 79 सूचना दिने। कार्यस्थलमा कुनै दुर्घटना भएमा, कसैलाई चोटपटक लागेमा, मृत्यु भएमा वा व्यवसायजन्य रोग लागेमा रोजगारदाताले तुरुन्तै श्रम कार्यालयमा सूचना दिनुपर्छ। सेक्सन 80 संक्रामक रोग नियन्त्रणको व्यवस्था मिलाउनु पर्ने। रोजगारदाताले कार्यस्थलमा संक्रामक रोगको रोकथाम र नियन्त्रणका लागि उचित व्यवस्था मिलाउनुपर्छ। सेक्सन 81 सरल काममा लगाउनु पर्ने। कुनै महिला श्रमिक गर्भवती भएमा रोजगारदाताले निजको स्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरी सरल र सुरक्षित रूपमा काममा लगाउनुपर्छ, सेक्सन 81 ले भन्छ। सेक्सन 82 व्यवसायजन्य रोगको उपचार सम्बन्धी विशेष व्यवस्था छ। प्रतिष्ठानको काममा प्रकृतिले गर्दा कुनै श्रमिकलाई तोकिएको व्यवसायजन्य रोग लागेमा रोजगारदाताले उसको सम्पूर्ण उपचार खर्च बिहोर्नुपर्छ। यदि उपचार हुन नसक्ने भएमा तोकिए बमोजिम क्षतिपूर्ति दिनुपर्छ भनेर लेखिरहेको छ। सेक्सन 83 श्रम कार्यालयले रोजगारदाताले सुरक्षा प्रबन्ध गरे नगरेको निरीक्षण गर्न र आवश्यक परे सुधारका लागि निर्देशन दिन सक्छ भनेर लेखिरहेको छ। च्याप्टर 13 विशेष प्रकृतिको उद्योग वा सेवा सम्बन्धी व्यवस्था, जस्तै चिया बगानका श्रमिक सम्बन्धी विशेष व्यवस्था गरेको छ। जस्तै चिया बगानको रोजगारदाताले श्रमिक र उनीहरूका परिवारका लागि निम्न व्यवस्थाहरू गर्नुपर्छ। उपयुक्त आवासको प्रबन्ध, आधारभूत स्वास्थ्य उपचार र औषधि, दैनिक उपभोग्य वस्तुहरू सरल तरिकाले उपलब्ध गराउने, खेलकुद तथा मनोरञ्जनको व्यवस्था गराउनु पर्ने रहेछ। कसका लागि भन्दाखेरि चिया बगानका श्रमिकहरूको लागि। त्यसै गरी निर्माण श्रमिक सम्बन्धी विशेष व्यवस्था छ। निर्माण क्षेत्रको रोजगारदाताले निम्न व्यवस्थाहरू गर्नुपर्छ। 1, कामका लागि आवश्यक औजार र उपकरणहरूको उपलब्ध गराउने, कार्यस्थल नजिक बसोबास नभएका श्रमिकका लागि अस्थायी वासस्थान र शुद्ध पिउने पानीको प्रबन्ध गर्ने, निर्माण कार्यको जिम्मा लिने वा ठेक्का लिने व्यक्ति वा संस्था नै रोजगारदाता मानिनेछ भनेर प्रष्ट रूपमा लेखेको छ। सेक्सन 86, यातायात श्रमिक सम्बन्धी विशेष व्यवस्था। यातायात क्षेत्रको रोजगारदाताले निम्न व्यवस्थाहरू गर्नुपर्छ। लामो दूरी अर्थात् लङ रुटमा चल्ने सवारीमा कम्तीमा 2 जना चालक आलो पालो राख्ने, चालकलाई गन्तव्यमा पुगेपछि आराम गर्ने व्यवस्था मिलाउने, सवारी साधनमा प्राथमिक उपचार सामग्री राख्नुपर्छ। चालकले सवारी चलाउनु 12 घण्टा अघिदेखि मादक पदार्थ सेवा गर्न पाउँदैन भनेर लेखिरहेको छ। सेक्सन 87, पर्यटनसँग सम्बन्धित श्रमिक सम्बन्धी विशेष व्यवस्था। पर्यटन क्षेत्रको रोजगारदाताले जस्तै ट्रेकिङ, पर्वतारोहण निम्न व्यवस्थाहरू गर्नुपर्छ। श्रमिकलाई कार्यस्थल जस्तै ट्रेकिङ रुटमा पठाउँदा पर्याप्त प्राथमिक उपचार सामग्री उपलब्ध गराउने, श्रमिक कुनै सङ्कट वा दुर्घटनामा परेमा तुरन्त उद्धार गर्ने र गराउने। घरेलु श्रमिक सम्बन्धी व्यवस्था। घरेलु श्रमिकका लागि सरकारले छुट्टै न्यूनतम पारिश्रमिक तोक्न सक्छ। उनीहरूले पाउने बिदा र अन्य सुविधाहरू पनि तोकिए बमोजिम हुनेछ। मौसमी प्रतिष्ठान सम्बन्धी व्यवस्था। वर्षको निश्चित मौसममा मात्र चल्ने प्रतिष्ठान जस्तै इटाभट्टा बेमौसममा बन्द हुँदा त्यहाँका श्रमिक जगेडामा रहेको मानिन्छ। लेअफमा बन्द रहेको अवधिभर उनीहरूलाई आफ्नो आधारभूत पारिश्रमिकको 25% रकम दिनुपर्छ भनेर लेखिरहेको छ। विदेशमा दर्ता भई नेपालमा व्यवसाय सञ्चालन गर्ने प्रतिष्ठान सम्बन्धी व्यवस्था। विदेशमा दर्ता भई नेपालमा काम गर्ने प्रतिष्ठान र त्यहाँ कार्यरत श्रमिक बीचको रोजगार सम्झौता उल्लङ्घन भएमा श्रमिकले श्रम कार्यालय वा श्रम अदालतमा उजुरी दिन सक्छ भनेर लेखेको छ। सेक्सन 14, च्याप्टर 14, उचित श्रम अभ्यास सम्बन्धी व्यवस्था। रोजगारदाता, प्रतिष्ठान र ट्रेड युनियनले एक अर्काप्रति व्यवहार गर्दा उचित श्रम अभ्यास, गुड लेबर प्र्याक्टिसेसको पालना गर्नुपर्छ। यो दफाले रोजगारदाता र ट्रेड युनियन दुवैले गर्न नहुने अनुचित श्रम अभ्यासलाई सूचीकृत गरेको छ। 1. रोजगारदाताले गरेको अनुचित श्रम अभ्यास। कुनै श्रमिकलाई ट्रेड युनियनको सदस्य बन्न वा नबन्न दबाब दिने वा कुनै गतिविधिमा लागेको कारण रोजगारीबाट हटाउन मिल्दैन। ट्रेड युनियनलाई आर्थिक सहयोग दिएर आफ्नो प्रभावमा पार्न पाउँदैन। ट्रेड युनियनको गठन वा सञ्चालनमा हस्तक्षेप गर्न पाउँदैन। अवैध घोषित तालाबन्दी जारी राख्न पाउँदैन। श्रमिकलाई कुटपिट गर्न वा हातपात गर्न पाउँदैन। श्रमिकहरूबीच मनमुटाव गराउने उद्देश्यले कुनै काम गर्न पाउँदैन। ट्रेड युनियनले गरेको अनुचित श्रम अभ्यासहरू। कुनै श्रमिकलाई युनियनको सदस्य बन्न वा नबन्न दबाब वा धम्की दिन पाउँदैन। जबरजस्ती चन्दा वा सहयोग उठाउन पाउँदैन। कार्यस्थल बाहेक रोजगारदाताको निजी निवासमा धरना दिन वा घेराउ गर्न पाउँदैन। माग पुरा गराउन रोजगारदाता वा अन्य श्रमिकलाई कुटपिट गर्ने वा गैरकानुनी क्रियाकलाप गर्न पाउँदैन। जानी जानी रोजगारदाताको सम्पत्तिमा हानि नोक्सानी गर्न पनि पाउँदैन भनेर लेखेको छ है त। च्याप्टर 15, निरीक्षण सम्बन्धी व्यवस्था। सरकारले आवश्यकता अनुसार श्रम कार्यालयहरू स्थापना गर्ने र निरीक्षकहरू नियुक्ति गर्न सक्छ। सो त्यो कार्यालयको काम, कर्तव्य र अधिकार के हुन्छ त भन्दाखेरि श्रम कानुनको कार्यान्वयन भए नभएको अनुगमन गर्ने, ऐन नियम र आचार संहिताको पालन गराउन आवश्यक निर्देशन दिने, श्रमिक र रोजगारदातालाई तालिम र प्राविधिक सहयोग उपलब्ध गराउने, बालबालिकालाई काममा लगाइएको पाइएमा तत्काल उद्धार गर्ने र कारवाही गर्ने, प्रतिष्ठानमा रहेका अभिलेख कागजात जाँच गर्ने र आवश्यक परे नियन्त्रणमा लिने, आवश्यक परेमा रोजगारदाता वा श्रमिकलाई बयानका लागि बोलाउने, प्राप्त उजुरीहरूको रेकर्ड राख्ने र कारवाही गर्ने। निरीक्षकको काम, कर्तव्य र अधिकार। निरीक्षकले कार्यालयको तर्फबाट काम गर्नेछ। विशेष गरी कारखानाको मेसिनरी, औजार र अन्य प्राविधिक विषयको निरीक्षण गर्ने अधिकार व्यवसायजन्य सुरक्षा र स्वास्थ्य निरीक्षकलाई हुन्छ भनेर लेखिरहेको छ। निरीक्षक वा कर्मचारीको दायित्व। निरीक्षणमा खटिएका कर्मचारीले निम्न दायित्व पुरा गर्नुपर्छ। कार्यस्थलमा प्रवेश गर्दा आफ्नो परिचय पत्र देखाउने, कुनै कागजात नियन्त्रणमा लिँदा भरपाई दिने, उजुरीकर्ताको पहिचान गोप्य राख्न चाहेमा गोप्य राखिदिने, निरीक्षणबाट प्राप्त सूचना र जानकारी कानुनले मागेको अवस्थामा बाहेक गोप्य राख्ने, आवश्यक सहयोग गर्नुपर्ने। निरीक्षणको क्रममा रोजगारदाता, श्रमिक र ट्रेड युनियनले निरीक्षकलाई आवश्यक सहयोग गर्नुपर्छ। सेक्सन 98, प्रतिवेदन पेश गर्नुपर्ने। निरीक्षकले निरीक्षण सकिएको 15 दिनभित्र तोकिएको ढाँचामा कार्यालयमा प्रतिवेदन बुझाउनुपर्छ। सेक्सन 99, कार्यालयले निर्देशन दिन सक्ने। प्रतिवेदनको आधारमा कार्यालयले प्रतिष्ठानलाई कानुन पालना गर्न वा कुनै प्रक्रिया सुधार गर्न आवश्यक निर्देशन दिन सक्छ। यस्तो निर्देशनमा चित्त नबुझ्ने पक्षले 35 दिनभित्र श्रम अदालतमा पुनरावेदन दिन सक्छ भनेर लेखिरहेको छ। सेक्सन 100, श्रम अडिट गर्नुपर्ने। प्रत्येक प्रतिष्ठानले आफ्नो श्रम कानुन पालना भए नभएको सम्बन्धमा तोकिएको बमोजिम श्रम अडिट गरी त्यसको प्रतिवेदन तयार गर्नुपर्छ। यो प्रतिवेदन कार्यालय वा निरीक्षकले मागेको बेला उपलब्ध गराउनुपर्छ भनेर लेखिरहेको छ। पाएक पर्ने कार्यालयमा निवेदन दिन सक्ने। यदि कुनै प्रतिष्ठानको शाखा वा कार्यस्थल एकभन्दा बढी श्रम कार्यालयको क्षेत्रमा पर्छ भने श्रमिकले आफूलाई पाएक पर्ने कार्यालयमा निवेदन दिन सक्छ। च्याप्टर 16, परिषद तथा समिति सम्बन्धी व्यवस्था। श्रम सम्बन्धी विषयमा नेपाल सरकारलाई परामर्श दिन एक केन्द्रीय श्रम सल्लाहकार परिषद गठन गरिनेछ। यस परिषदमा श्रम मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा सरकारी निकायका प्रतिनिधि, रोजगारदाता संगठनका प्रतिनिधि र ट्रेड युनियन महासंघका प्रतिनिधिहरू सदस्य रहनेछन्। अब परिषदका मुख्य कामहरू के के छन् त? श्रम नीति र कानुनमा सुधारका लागि सरकारलाई राय सुझाव दिने, अन्तर्राष्ट्रिय श्रम सन्धिहरूको अनुमोदन र कार्यान्वयनबारे सुझाव दिने, व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको मापदण्डबारे सिफारिस गर्ने, असल औद्योगिक सम्बन्ध कायम गर्न समन्वय गर्ने अर्थात् कोअर्डिनेट गर्ने। सेक्सन 104, परिषदको सदस्यको पद रिक्त हुने। राजीनामा दिएमा, लगातार 3 पटक बैठकमा अनुपस्थित भएमा, कार्यालय सकिएमा वा कार्यकाल सकिएमा वा मृत्यु भएमा सदस्यको पद रिक्त हुन्छ भनेर लेखिरहेको छ। सेक्सन 105, परिषदको बैठक सम्बन्धी व्यवस्था। परिषदको बैठक अध्यक्षले तोकेको समयमा बस्नेछ, तर दुई बैठक बीचको फरक 4 महिनाभन्दा बढी हुनु हुँदैन। कुल सदस्यको 50% भन्दा बढी उपस्थित भएमा गणपूरक संख्या पुगेको मानिनेछ भनेर लेखिरहेको छ है त। सेक्सन 105 क, प्रदेश सरकारले पनि प्रदेश स्तरमा श्रम क्षेत्रको सुधार र सहजीकरणका लागि प्रदेश श्रम सल्लाहकार परिषद गठन गर्न सक्नेछ। सेक्सन 106, न्यूनतम पारिश्रमिक निर्धारण गर्ने। मन्त्रालयले प्रत्येक 2 वर्षमा न्यूनतम पारिश्रमिक मिनिमम वेज निर्धारण समितिको सिफारिसमा श्रमिकको न्यूनतम पारिश्रमिक अर्थात् मिनिमम वेज निर्धारण गर्नेछ प्रत्येक 2 वर्षमा है। यो नयाँ आर्थिक वर्षको पहिलो दिनदेखि लागू हुनेछ। नेपालमा नयाँ न्यूनतम मासिक ज्याला जुलाई 15 2025 अर्थात् साउन 1 2082 देखि लागू हुने गरी 19,550 रुपैयाँ छ। यो अघिल्लो न्यूनतम ज्याला 17,300 रुपैयाँबाट 13%ले बढेको हो। सो के बुझ्नु पर्यो भने पहिला 17,300 थियो भने अब साउन 1 गते 2082बाट यो एमाउन्ट 19,550 पुगेको छ। अब यो 19,550मा 12,170 बेसिक स्यालेरी हो भने 7,380 इन्फ्लेसनको जुन डियरनेस एलाउन्स हुन्छ नि, महँगी भत्ता, सो डियरनेस एलाउन्स हो भनेर बुझ्नु पर्यो। न्यूनतम पारिश्रमिक निर्धारण समिति। श्रमिकको न्यूनतम पारिश्रमिक सिफारिस गर्न सरकार, रोजगारदाता र ट्रेड युनियनको प्रतिनिधित्व हुने गरी एउटा स्थानीय न्यूनतम पारिश्रमिक निर्धारण समिति गठन गरिनेछ। च्याप्टर 17, प्रतिष्ठानको आन्तरिक व्यवस्थापन सम्बन्धी व्यवस्था। प्रत्येक प्रतिष्ठानले आफ्ना आवश्यकता अनुसार श्रमिकको सेवा, शर्त र सुविधा सम्बन्धी विनियमावली अर्थात् एम्प्लोइ बाइलज रेगुलेसन बनाउन सक्छ। यो विनियमावली बनाउँदा श्रम ऐनले तोकेको न्यूनतम मापदण्ड र सामूहिक सम्झौतामा भएको व्यवस्थाभन्दा प्रतिकूल अर्थात् कम सुविधा हुने गरी बनाउन पाइँदैन। प्रतिष्ठानले विनियमावली बनाउँदा आधिकारिक ट्रेड युनियनसँग परामर्श गर्नुपर्छ। विनियमावलीको एक प्रति श्रम कार्यालयमा दर्ता गर्नुपर्छ र श्रमिकले हेर्न चाहेमा उपलब्ध गराउनुपर्छ। सेक्सन 109, सरुवा गर्न सकिने। प्रतिष्ठानले आफ्नो एउटा कार्यालय शाखा वा इकाइबाट अर्कोमा श्रमिकलाई सरुवा गर्न सक्छ। सरुवा गर्दा श्रमिकको सेवा, शर्त र सुविधामा प्रतिकूल असर पर्नु हुँदैन र उसको कामको प्रकृति र स्तरमा पनि फरक पर्नु हुँदैन। निम्न अवस्थामा पनि भने कामको प्रकृति वा स्तर फरक पर्ने गरी पनि सरुवा गर्न सकिन्छ। 1. सम्बन्धित श्रमिकको लिखित मन्जुरी भएमा। 2. श्रमिकलाई बढुवा गरी पदस्थापना गर्दा। 3. श्रमिकले प्राप्त गरेको नयाँ तालिम, दक्षता वा शैक्षिक योग्यता अनुसारको काममा लगाउँदा। सेक्सन 110, कुनै प्रतिष्ठानले आफ्नो श्रमिकलाई अर्को प्रतिष्ठानमा आफ्नो प्रतिनिधिको रूपमा काम गर्न पठाउन सक्छ। यस्तो अवस्थामा श्रमिकको सेवा सुविधाको दायित्व पठाउने प्रतिष्ठानकै हुन्छ। सेक्सन 111, 10 जना वा सोभन्दा बढी श्रमिक कार्यरत रहेको प्रतिष्ठानमा रोजगारदाता र श्रमिक बीच असल सम्बन्ध कायम राख्न र सानातिना विवाद समाधान गर्न एउटा श्रम सम्बन्ध समिति गठन गर्नुपर्छ। यस समितिले उत्पादकत्व बढाउन, कार्य वातावरण सुधार गर्न र श्रमिकका गुनासा समाधान गर्न छलफल गर्ने काम गर्नुपर्छ। सेक्सन 112, प्रतिष्ठानले सामान्यतः वर्षको एक पटक श्रमिकको कार्य सम्पादन मूल्याङ्कन अर्थात् पर्फर्मेन्स एप्रेजल गर्न सक्छ। मूल्याङ्कनको आधार र विधिबारे श्रमिकलाई पहिले नै जानकारी दिनुपर्छ। मूल्याङ्कनपछि रोजगारदाताले श्रमिकसँग उसको सबल र कमजोर पक्षबारे छलफल गरी सुधारको अवसर दिनुपर्छ। श्रमिकले मूल्याङ्कनमा असहमति जनाएमा सो कुरा उल्लेख गरी हस्ताक्षर गर्न पाउँछ र पुनरावलोकनका लागि अनुरोध गर्न सक्छ भनेर लेखिरहेको छ। च्याप्टर 18, व्यक्तिगत विवादको समाधान। सो सेक्सन 113, व्यक्तिगत माग दाबी पेश गर्न सक्ने। यदि कुनै श्रमिकले ऐन, नियम वा सम्झौता बमोजिम पाउनुपर्ने कुनै हक वा सुविधा जस्तै तलब, बिदा, उपदान नपाएमा उसले लिखित रूपमा रोजगारदाता समक्ष आफ्नो माग दाबी पेश गर्न सक्छ। रोजगारदाताले निवेदन प्राप्त गरेको 15 दिनभित्र सम्बन्धित श्रमिकसँग छलफल गरी विवादहरू समाधान गर्नुपर्छ भन्ने लेखिरहेको छ। सेक्सन 114, यदि देहायका अवस्था उत्पन्न भएमा श्रमिकले विवाद समाधानका लागि श्रम कार्यालयमा निवेदन दिन सक्छ। 1. रोजगारदाताले माग दाबी पेश भएको 7 दिनभित्र छलफलका लागि सूचना नदिएमा, छलफल गर्दा 15 दिनभित्र सहमति हुन नसकेमा कार्यालयले निवेदन पाएपछि दुवै पक्षलाई बोलाएर 21 दिनभित्र छलफल र मेलमिलाप गराई विवाद समाधान गर्ने प्रयास गर्नुपर्छ। सेक्सन 115, कार्यालयले निर्णय गर्नुपर्ने। यदि श्रम कार्यालयमा भएको मेलमिलापबाट पनि विवाद समाधान हुन नसकेमा कार्यालयले प्राप्त प्रमाणको आधारमा निवेदन परेको 15 दिनभित्र निर्णय गर्नुपर्छ। च्याप्टर 19 मा सामूहिक विवादको समाधान। 10 जना भन्दा बढी श्रमिक कार्यरत प्रतिष्ठानमा श्रमिकहरूको हक हितका लागि सामूहिक सौदाबाजी समितिले रोजगारदाता समक्ष लिखित रूपमा सामूहिक माग दाबी पेश गर्न सक्छ। माग दाबी पेश गर्न नपाइने विषयहरू संविधान प्रतिकूल हुने विषय, अप्रमाणित आरोपका आधारमा कसैको हित प्रतिकूल हुने विषय, कुनै व्यक्तिको व्यक्तिगत आचरणसँग सम्बन्धित विषय, सामूहिक सम्झौता भइसकेको र सोको अवधि नसकिएको विषयहरू। सेक्सन 117, सामूहिक माग दाबीका सम्बन्धमा वार्ता गर्ने। माग दाबी पेश भएको 7 दिनभित्र रोजगारदाताले वार्ताका लागि समय र स्थान तोकेर समितिलाई लिखित सूचना दिनुपर्छ। यदि वार्ताबाट सहमति भएमा सोही सहमति नै विवादको समाधान मानिन्छ। यदि रोजगारदाताले वार्ताका लागि सूचना नदिएमा वा वार्ता भएको 21 दिनभित्र सहमति हुन नसकेमा कुनै पनि पक्षले विवाद समाधानका लागि श्रम कार्यालयमा निवेदन दिन सक्छ। कार्यालयले 30 दिनभित्र दुवै पक्षलाई झिकाई मेलमिलाप गराउने प्रयास गर्नुपर्छ। देहायका अवस्थामा उत्पन्न सामूहिक विवाद अनिवार्य रूपमा मध्यस्थता अर्थात् आर्बिट्रेसन मार्फत समाधान गर्नुपर्छ। दुवै पक्ष मध्यस्थतामा जान सहमत भएमा अत्यावश्यक सेवा सञ्चालन गर्ने प्रतिष्ठान जस्तै अस्पताल, दूरसञ्चार, खानेपानी, यातायातमा विवाद उत्पन्न भएमा संविधान बमोजिम सङ्कटकाल लागू भई हडतालमा रोक लगाइएको अवस्थामा। सेक्सन 120, श्रम मध्यस्थता ट्राइब्युनल गठन गर्न सक्ने। सरकारले सामूहिक विवादको मेलमिलाप र मध्यस्थता गर्नका लागि स्वतन्त्र सब मध्यस्थता ट्राइब्युनल गठन गर्न सक्छ। अनिवार्य मध्यस्थतामा जानु नपर्ने अवस्थामा र वार्ता तथा मेलमिलापबाट पनि विवाद समाधान नभएमा सामूहिक सौदाबाजी समितिले 30 दिनको लिखित पूर्व सूचना दिएर रोजगारदाता विरुद्ध हडताल गर्न सक्छ। हेर्नुहोस् है, हडतालै गर्न सक्छ भनेको छ। सो मध्यस्थले गरेको निर्णय वा पक्षहरूबीच भएको सामूहिक सम्झौता दुवै पक्षका लागि बाध्यकारी हुनेछ। यस्तो सम्झौता सामान्यतः 2 वर्षसम्म लागू हुनेछ। चिया बगान, कार्पेट निर्माण, यातायात जस्ता समान प्रकृतिका उद्योगहरूको समूहमा क्रियाशील ट्रेड युनियनले सम्बन्धित उद्योग समूहको रोजगारदाता सङ्घ समक्ष सामूहिक माग दाबी पेश गर्न सक्छन् अर्थात् सेक्टोरियल बार्गेनिङ गर्न सक्छन्। तालाबन्दी गर्न सकिने देहायका अवस्थामा रोजगारदाताले विभागको स्वीकृति लिई तालाबन्दी अर्थात् लकआउट गर्न सक्छ। श्रमिकहरूले सूचना नदिई गैर कानुनी रूपमा हडताल गरेमा, हडतालको क्रममा हिंसा, तोडफोड वा घेराउ भएमा, तर तालाबन्दी गर्नु 7 दिन अघि श्रमिकलाई सूचना दिनुपर्छ। हडताल वा तालाबन्दीको अवस्थामा श्रमिकले शान्तिपूर्ण रूपमा प्रतिष्ठानको मूल ढोकामा धरना दिन वा सभा गर्न सक्छन्, तर यसबाट कसैलाई आउजाउमा रोक लगाउन वा नोक्सानी पुर्याउन पाउँदैन। कानुनी प्रक्रिया पुरा गरी हडताल वा धरना गरेको कारणले मात्र कुनै श्रमिकको रोजगार सम्झौता उल्लङ्घन भएको मानिँदैन र सोस अवधिमा रोजगार सम्बन्ध कायमै रहन्छ भन्ने कुरा पनि यहाँ प्रष्ट रूपमा लेखेको छ। गैर कानुनी हडताल गरेको अवधिको पारिश्रमिक पाउँदैन। गैर कानुनी तालाबन्दी भएको अवधिको पुरै पारिश्रमिक, गैर कानुनी तालाबन्दी भएको अवधिको पुरै पारिश्रमिक पाउँछ। अब यो भन्न खोजेको के हो? गैर कानुनी हडताल कसले गर्छ? लेबरले। सो यदि लेबरले गैर कानुनी हडताल गर्दैछ भने त्यो बेला उसले पैसा पाएन, तर गैर कानुनी तालाबन्दी हुँदैछ, तालाबन्दी त कसले गर्छ? सो बेसिकली कम्पनीले आफै तालाबन्दी गर्दैछ गैर कानुनी भने त्यस्तो केसमा चाहिँ लेबरले फेरि फुल पेमेन्ट पाउँछ। कानुनी प्रक्रिया पुरा गरी भएको हडताल वा तालाबन्दीको अवधिमा श्रमिकले आधा पारिश्रमिक पाउँछ, तर सम्झौतामा अन्यथा व्यवस्था भए सोही बमोजिम हुनेछ। कानुनी प्रक्रिया पुरा गरी भएका हडताल, धरना वा तालाबन्दीबाट भएको आर्थिक नोक्सानीका लागि रोजगारदाता वा श्रमिक कसैले पनि एक अर्काका विरुद्ध मुद्दा दायर गर्न पाउँदैनन्, तर तोडफोड वा सम्पत्ति नष्ट गरेमा भने क्षतिपूर्ति भराउन सकिन्छ। दुवै पक्षले सामूहिक सौदाबाजी वा सम्झौता गर्दा असल नियत राख्नुपर्छ भनेर लेखिरहेको छ। आचरण तथा सजाय सम्बन्धी व्यवस्था, अब कस्ता कस्ता सजाय हुन सक्छ भनेर। प्रत्येक श्रमिकले यो ऐन नियम र प्रतिष्ठानको विनियमावली तोकिएको अनुशासन र कर्तव्यको पालना गर्नुपर्छ। श्रमिकले गरेको गल्तीको प्रकृति अनुसार 4 प्रकारका सजाय व्यवस्था गरिएको छ। बेसिकली 4वटा टाइपका पनिसमेन्ट लेखिएको छ। एउटा वार्निङ, सबभन्दा फर्स्ट पनिसमेन्ट भनेको वार्निङ हो। बिदा स्वीकृति नगराई काममा अनुपस्थिति भएमा वार्निङ दिइने, स्वीकृति नलिई कार्यस्थल छाडेमा पनि वार्निङ दिने, काममा बारम्बार ढिलो उपस्थित भएमा पनि वार्निङ दिन पाइयो, आफूभन्दा माथिल्लो दर्जाको कर्मचारी दिएको उचित आदेश पालना नगरेमा भने पनि तपाईँको के भयो, वार्निङ दिन पाइयो। एक दिन बराबरको पारिश्रमिक कट्टा गर्ने, गैर कानुनी हडताल भाग लिएमा, सामूहिक रूपमा काममा ढिलो सुस्ती गरेमा, हेलचक्र्याइ गरी प्रतिष्ठानलाई नोक्सानी पुर्याएमा, सुरक्षा उपकरण प्रयोग नगरेमा भने एक दिनको पारिश्रमिक काट्न पाइन्छ। थर्ड टाइपको के हो त भन्दाखेरि पनिसमेन्ट एक वर्षको लागि तलब वृद्धि रोक्का वा एक वर्षका लागि बढुवा रोक्का गर्ने, स्वीकृति बिना प्रतिष्ठानको सम्पत्ति बाहिर लगेमा वा अनधिकृत व्यक्तिलाई प्रयोग गर्न दिएमा, रोजगारदाताको कारोबारमा हिनामिना गर्ने प्रयास गरेमा, लापरवाही गरी प्रतिष्ठानको सम्पत्ति क्षति पुर्याएमा भने पनि एक वर्ष उसको प्रमोसनमा रोक्का राखिन्छ। तर हेर्नुहोस् त, बिदा स्वीकृत नगराई अनुपस्थितिमा भए वार्निङ मात्र दिइन्छ, स्वीकृति नलिई कार्यस्थल छोडेमा पनि वार्निङ मात्रै, ढिला आइरहेछ भने पनि वार्निङ मात्रै। मिनिङ के भइरहेछ भन्दाखेरि तपाईँले बुझिहाल्नुभयो हाम्रो सेवा किन प्रब्लमेटिक छ। र लास्ट टर्मिनेसनको लागि, लास्ट भनेको टर्मिनेसन हो। रोजगारदाता श्रमिक वा सेवाग्राहीलाई कुटपिट गरेमा, प्रतिष्ठानमा तोडफोड वा घेराउ गरेमा, घुस लिएमा वा दिएमा, प्रतिष्ठानको सम्पत्ति चोरी गरेमा, लगातार 30 दिनभन्दा बढी बिदा स्वीकृत नगराई अनुपस्थित भएमा, प्रतिष्ठानको उत्पादन सूत्र वा गोपनीयता भङ्ग गरेमा, प्रतिस्पर्धी रोजगारदातासँग मिलेर काम गरेमा, नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहर भएमा, कामको समयमा मादक पदार्थ सेवन गरेमा, 3 वर्षभित्र 2 पटक भन्दा बढी अन्य सजाय पाइसकेको अवस्थामा। सो यस्तो केसमा टर्मिनेसन गर्न पाइन्छ। सेक्सन 132 यौनजन्य दुर्व्यवहार गर्न नहुने। कसैले पनि कार्यस्थलमा वा कामको सिलसिलामा यौनजन्य दुर्व्यवहार मानिने कुनै कार्य गर्न वा गराउनु हुँदैन। यस्तो कार्य गरेमा रोजगारदाताले कसुरको गम्भीरता हेरी सेवाबाट हटाउने सम्मको सजाय गर्न सक्छ। 133 बैंक, विद्यालय, अस्पताल जस्ता प्रतिष्ठानहरूले आफ्नो नियामक निकायको निर्देशन अनुसार विशेष प्रकारका खराब आचरण र सजायलाई आफ्नै विनियमावली समावेश गर्न सक्छन् भनेको छ। निलम्बन गर्न सक्ने। कुनै श्रमिक फौजदारी अभियोगमा थुनामा रहेमा थुनामा रहेको अवधिभर स्वतः निलम्बनमा रहन्छ र सो अवधिको पारिश्रमिक पाउँदैन। सेवाबाट हटाउने प्रकृतिको कसुरमा अनुसन्धान गर्नुपर्ने भएमा रोजगारदाताले साधारणतया 3 महिनासम्म निलम्बन गर्न सक्छ। यो अवधिमा श्रमिकले आधा पारिश्रमिक पाउँछ। निलम्बनमा परेका श्रमिकले सफाई पाएमा उसले निलम्बन अवधिमा नपाएको बाँकी सबै पारिश्रमिक र सुविधाहरू पाउँछ भनेर पनि लेखेको छ। सफाई पेश गर्ने मौका दिनुपर्ने। कुनै पनि श्रमिकले खराब आचरणमा सजाय गर्नु अघि उसलाई आफ्नो सफाई पेश गर्न कम्तीमा 7 दिनको समय दिनुपर्छ। सजाय गर्ने अधिकार सामान्यतः प्रतिष्ठानको कार्यकारी प्रमुखलाई हुन्छ। खराब आचरणको जानकारी पाइएको 2 महिनाभित्र कारबाही सुरु गर्नुपर्छ र कारबाही सुरु गरेको 3 महिनाभित्र निर्णय गरिसक्नुपर्छ। ठुलो सजाय प्रस्ताव गरिएको श्रमिकलाई अनुसन्धानको क्रममा सानो सजाय मात्र गर्न सकिन्छ। ठिक छ, ओके। अब अगाडि बढौँ। रोजगारी अन्त्य सम्बन्धी व्यवस्था। यो ऐनमा व्यवस्था भयो बमोजिम बाहेक अन्य कुनै पनि अवस्थामा श्रमिकको रोजगारी अन्त्य गर्न पाइँदैन भनेर प्रष्ट रूपमा लेखेको छ। ल हेर्नुहोस् त। सो माथि जे जेमा टर्मिनेसन हुन्छ भनेको छ त्यो बाहेक अरू कुनैमा पनि टर्मिनेसन गर्न पाइँदैन भने, त्यही भएर नेपालको एक्ट बडा कडा छ भनेको। सो रोजगारीबाट हटाउन नै मिल्दैन। समयगत रोजगारी सम्झौताको अवधि सकिएपछि र कार्यगत रोजगारी परियोजना सकिएपछि स्वतः अन्त्य हुन्छ। श्रमिकले रोजगारदातालाई लिखित राजीनामा दिएर रोजगारी अन्त्य गर्न सक्छ। रोजगारदाताले 15 दिनभित्र राजीनामा स्वीकृत गर्नुपर्छ, नगरेमा स्वतः स्वीकृत भएको मानिन्छ। कुनै श्रमिकको कार्य सम्पादन मूल्याङ्कन गर्दा लगातार 3 पटकसम्म सन्तोषजनक नभएमा वा न्यून स्तरको पाइएमा रोजगारदाताले उसको रोजगारी अन्त्य गर्न सक्छ भन्ने पनि अधिकार यहाँ दिएको छ है त। सो बेसिकली कसैले एकदमै नराम्रो पर्फर्मेन्स गरिरहेछ 3 पटकभन्दा बढी भने त्यस्तो केसमा चाहिँ के हुन्छ त, उसलाई टर्मिनेट गर्न पाइन्छ। स्वास्थ्यको कारणले रोजगारी अन्त्य गर्न सकिने। यदि कुनै श्रमिक शारीरिक वा मानसिक रूपमा अशक्त भई काम गर्न नसक्ने भनी चिकित्सकले सिफारिस गरेमा रोजगारदाताले उसको रोजगारी अन्त्य गर्न सक्छ। हेर्नुहोस् त, अब बिरामी भयो, मानसिक रूपमा अशक्त भयो भने अब के भयो त भन्दाखेरि चिकित्सकको सिफारिस गरेर रोजगारदाताले उसको रोजगारी नै अन्त्य गर्न सक्छ। खराब आचरणमा बर्खास्त गर्दा बाहेक रोजगारी अन्त्य गर्दा दुवै पक्षले एक अर्कालाई सूचना दिनुपर्छ। सूचना अवधि काम गरेको अवधिका आधारमा फरक हुन सक्छ। जस्तै 4 हप्तासम्म गरेछ भने एक दिन, 4 हप्तादेखि 1 वर्षसम्म काम गरेछ भने 7 दिनको नोटिस दिनु पर्यो। 1 वर्षभन्दा बढी कसैले काम गर्दैछ भने रोजगारी अन्त्य गर्नुभन्दा अगाडि 30 दिनको सूचना दिनुपर्छ। सूचना नदिई रोजगारी अन्त्य गरेमा सूचना अवधिको पारिश्रमिक बराबरको रकम दिनुपर्छ वा कट्टा गर्न सकिन्छ भनेर लेखिरहेको छ। श्रमिक कटौती गर्न सक्ने। प्रतिष्ठानमा आर्थिक समस्या आएमा, गम्भीर गाभिएर श्रमिक संख्या बढी भएमा वा अन्य कारणले प्रतिष्ठान बन्द गर्नु परेमा रोजगारदाताले श्रमिक कटौती अर्थात् रिट्रेसमेन्ट गर्न सक्छ। यसरी कटौतीमा पर्ने 1 वर्षभन्दा बढी सेवा गरेका श्रमिकले सेवा गरेको प्रत्येक वर्षको लागि 1 महिनाको आधारभूत पारिश्रमिक बराबरको रकम क्षतिपूर्ति बापत पाउँछ। सो भोलिन्टरी रिटायरमेन्ट सर्भिस पाउने भयो उसले। कति पाउने भयो? 1 वर्ष काम गरेको छ भने 1 महिनाको चाहिँ बेसिक स्यालेरी पाउँछ छोड्दाखेरि। 3 वर्ष गरेको छ भने 3 महिनाको बेसिक स्यालेरी बराबर एमाउन्ट पाउने भयो क्षतिपूर्ति मार्फत।
श्रमिक कटौती गरेको 2 वर्षभित्र प्रतिष्ठान पुनः सञ्चालन भएमा कटौतीमा परेका श्रमिकलाई रोजगारीमा प्राथमिकता दिनुपर्छ भनेर पनि लेखिरहेको छ। नियमित रोजगारी रहेका श्रमिकले 60 वर्ष उमेर पुरा गरेपछि अनिवार्य अवकाश पाउँछ। सो बेसिकली के हो त भन्दाखेरि हाम्रो काम गर्ने उमेर भनेको 60 इयर्स रहेछ as per the labour act, यसरी बुझ्नु पर्यो। 60 वर्षपछि अनिवार्य रिटायरमेन्टमा जानुपर्छ। रोजगारी अन्त्य भएको 15 दिनभित्र रोजगारदाताले श्रमिकले पाउनुपर्ने सम्पूर्ण पारिश्रमिक र सुविधा भुक्तानी गरिसक्नुपर्छ, यो पनि बुझ्नु होला। सो रोजगारी अन्त्य भएको 15 डेजभित्र सम्पूर्ण पेमेन्टहरू भइसक्नु पर्यो, सेक्सन 148 ले भन्छ। कुनै प्रतिष्ठान बन्द वा खारेज हुँदा त्यहाँका श्रमिकले पाउन बाँकी पारिश्रमिक र सुविधा भुक्तानी र गर्न पहिले प्राथमिकता दिनुपर्छ। रोजगारी अन्त्य भएको श्रमिकले मागेमा रोजगारदाताले उसको रोजगार अवधि र पद समेत उल्लेख गरी कार्य अनुभवको प्रमाणपत्र दिनुपर्छ, अर्थात् एक्सपिरियन्स सर्टिफिकेटहरू दिनुपर्छ। श्रम अदालत सम्बन्धी व्यवस्था। सो नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आवश्यक संख्यामा श्रम अदालत गठन गर्न सक्छ। प्रत्येक श्रम अदालतमा एकजना लेबर कोर्ट हो है, एकजना अध्यक्ष र दुईजना सदस्य, एक रोजगारदाता र एक ट्रेड युनियनको प्रतिनिधित्व हुने गरी 3 जना रहनेछन्। उच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेको वा बहलवाला न्यायाधीशलाई अध्यक्ष वा सदस्यमा नियुक्त गर्न सकिन्छ। बहुमतको निर्णय मान्य हुने। श्रम अदालतको निर्णय अध्यक्ष र सदस्यहरूको बहुमतबाट हुनेछ। यदि दुईजना मात्र उपस्थित भएको इजलासमा राय बाजिएमा तेस्रो सदस्यले जुन रायलाई समर्थन गर्छ त्यही निर्णय अन्तिम हुन्छ भनेर लेखेको छ। अब हेर्नुहोस् त, सो तपाईँको श्रम अदालतमा एकजना अध्यक्ष र दुईजना सदस्य हुन्छ, एक रोजगारदाता र एक ट्रेड युनियनबाट हुन्छ सदस्यहरू र एकजना अध्यक्ष चाहिँ को हुन्छ भन्दाखेरि उच्च अदालतको न्यायाधीश सरहको मान्छे है त। श्रम अदालतलाई जिल्ला अदालत सरहका अधिकारीहरू हुन्छन्, जसमा निम्न प्रमुख हुन्। एक, साक्षी प्रमाण बुझ्ने र बयान लिने। विवादसँग अब उनीहरूको अधिकार के हुन्छ, जिल्ला अदालत सरह अधिकारहरू दिइएको छन् है त। सो बेसिकली साक्षी प्रमाण बुझ्ने र बयान लिने, विवादसँग सम्बन्धित ठाउँको स्थलगत निरीक्षण गर्ने, मुद्दाको अन्तिम किनारा नभएसम्म कुनै काम रोक्न वा जारी राख्न अन्तर्कालीन आदेश दिने, कार्यालय वा रोजगारदाताले गरेको निर्णय वा आदेशलाई सदर बदर वा परिवर्तन गर्ने। सेक्सन 154 अवहेलनामा कारवाही चलाउन सक्ने। श्रम अदालतले आफ्नो आदेशको अवज्ञा वा अवहेलना गर्ने व्यक्ति वा संस्थालाई अदालतको अवहेलनामा कारवाही गर्ने गरी सजाय गर्न सक्छ। मुद्दाको फैसला हुँदा कुनै पक्षले रकम तिर्नुपर्ने र उसले नतिर्ने सम्भावना देखेमा अदालतले सो रकम बराबरको धरौटी वा बैंक ग्यारेन्टी माग गर्न सक्छ। यदि अदालतको फैसला अनुसार कुनै पक्षले अर्को पक्षलाई क्षतिपूर्ति वा अन्य रकम तिर्नुपर्ने भएमा फैसलाको जानकारी पाएको 2 महिनाभित्र बुझाउनुपर्छ। यदि सो अवधिमा नबुझाएमा फैसला भएको मितिदेखि नै वार्षिक 15% दरले ब्याज समेत भराउन आदेश दिन सक्छ। मुद्दाको जुनसुकै अवस्थामा यदि दुवै पक्ष सहमत भएमा श्रम अदालतले मिलापत्र गर्न वा मुद्दा फिर्ता लिन अनुमति दिन सक्छ। सरकारले आवश्यक देखेमा कुनै उच्च अदालतलाई नै श्रम अदालतको क्षेत्र अधिकार तोकेर काम गर्न लगाउन सक्छ। यदि कुनै मुद्दा आफ्ना अधिकार क्षेत्रभन्दा बाहिरको परेमा श्रम अदालत वा कार्यालयले सो मुद्दा सम्बन्धित अधिकार क्षेत्र भएको निकायमा पठाउनुपर्छ। श्रम अदालतमा चल्ने मुद्दाहरूको कार्यविधि तोकिए बमोजिम हुनेछ। श्रम अदालतले सुरु कारबाही र किनारा गरेको मुद्दाको फैसलामा चित्त नबुझे पक्षले फैसलाका लागि जानकारी पाएको 35 दिनभित्र सर्वोच्च अदालतमा पुनरावेदन दिन सक्छ। अब 8वटा पेज छ, टेन्सन नलिनु, अब सकिन्छ है। म पनि टायर्ड नै भइसकेँ, तर सबै कम्प्लिट गर्नु पर्यो। च्याप्टर 23 उजुरी, सजाय र पुनरावेदन सम्बन्धी व्यवस्था। यो ऐन विपरीत कुनै कार्य भएमा मर्का पर्ने पक्ष वा उसको तर्फबाट ट्रेड युनियनले सो कार्य भएको मितिले 6 महिनाभित्र सम्बन्धित निकाय अर्थात् कार्यालय, विभाग वा श्रम अदालतमा उजुरी दिन सक्छ। श्रम विभाग वा कार्यालयले देहायका विषयमा परेका उजुरी माथि निर्णय गरी सजाय गर्न सक्छ। इजाजत पत्र नलिई श्रमिक आपूर्ति गर्नेलाई 2 लाख रुपैयाँ जरिवाना। विभेद के गरेको छ भन्दाखेरि विभेदभाव गर्नेलाई, अब मेल फिमेल धर्मका आधारमा यदि कसैले डिस्क्रिमिनेट गरिरहेको छ भने 1 लाख रुपैयाँसम्मको जरिवाना। रोजगार सम्झौता नगरी काममा लगाउनेलाई प्रति श्रमिक 10,000 का दरले 5 लाख रुपैयाँसम्म जरिवाना। श्रम अदालतले गम्भीर प्रकृतिका कसुरमा निर्णय गरी सजाय गर्न सक्छ। बाधा श्रममा लगाउने, हैन, कसैले फोर्सफुल काम गराइरहेको छ भने यस्तो व्यक्तिलाई 5 लाख रुपैयाँसम्म जरिवाना र 2 वर्षसम्म कैद गरी पीडित श्रमिकलाई हर्जना भराइदिने। सुरक्षाको व्यवस्थामा जानी जानी वा लापरवाही गरी कसैको ज्यान गएमा वा अङ्गभङ्ग भएमा कसुरदारलाई 2 वर्षसम्म कैद गरी पीडितलाई उच्च क्षतिपूर्ति भराइदिने। विभाग वा कार्यालयले गरेको निर्णयमा चित्त नबुझ्ने पक्षले 15 दिनभित्र श्रम अदालतमा पुनरावेदन दिन सक्छ। रोजगारदाताले गरेको रोजगारी अन्त्य वा खराब आचरणको सजायमा चित्त नबुझ्ने श्रमिकले पनि 35 दिनभित्र श्रम अदालतमा पुनरावेदन दिन सक्छ। यदि कसैले टर्मिनेट गरेको छ र आफूलाई चित्त बुझेको छैन भने त्यो केसमा पनि 15 दिनभित्र श्रम अदालतमा मुद्दा दिन सक्छ। श्रम अदालतको अन्तिम निर्णय वा पक्षहरू बीच भएको कुनै पनि सम्झौता सम्बन्धित सबै पक्षले कार्यान्वयन गर्नुपर्छ, अर्थात् इम्प्लिमेन्ट गर्नुपर्छ। यदि कुनै पक्षले निर्णय वा सम्झौता कार्यान्वयन नगरेमा अर्को पक्षले श्रम कार्यालयमा निवेदन दिन सक्छ। कार्यालयले निर्णय कार्यान्वयन गराउन निम्न उपायहरू अवलम्बन गर्न सक्छ। 1. अचल सम्पत्ति रोक्का राख्ने वा लिलाम बिक्री गर्ने। 2. बैंक खाता रोक्का राख्ने। 3. पाउने छुट वा सहुलियत निलम्बन गर्ने। अदालतको आदेश वा सम्झौता कार्यान्वयन नगर्ने वा आलटाल गर्ने रोजगारदाता वा श्रमिकलाई श्रम अदालतले 1 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय गर्न सक्छ। अब हामी लास्ट च्याप्टरमा पुग्यौँ, च्याप्टर 24। कुनै पक्षले सूचना बुझ्न नमानेमा रजिस्ट्री डाकबाट पठाएर, इमेल फ्याक्सबाट पठाएर वा कार्यस्थलमा 3 जना साक्षी राखी टाँस गरेर पनि सूचना तामेल भएको मानिनेछ। त्यो सूचना टाँसेकै मानिनेछ, सूचना दिएकै मानिनेछ। यो दफाले नियमित मासिक तलबमा काम नगर्ने, विशेष गरी कार्यगत अर्थात् परियोजनामा आधारित र पिस रेटमा काम गर्ने श्रमिकहरूको आधारभूत पारिश्रमिक कसरी निर्धारण गर्ने भन्ने बारे स्पष्ट व्यवस्था गरेको छ। सो के छ त भन्दाखेरि कार्यगत रोजगारीमा रहेका श्रमिकको आधारभूत पारिश्रमिक कसरी हुन्छ? सो कार्यगत रोजगारीमा कुनै निश्चित परियोजना वा कामका लागि राखिएको रहेको श्रमिकको आधारभूत पारिश्रमिक तोकिए बमोजिम हुनेछ। यसको मतलब यस्तो श्रमिकको तलब परियोजनाको सम्झौतामा सरकारले सूचना निकालेर वा अन्य कुनै तरिकाले छुट्टै तोक्न सक्छ। यदि कुनै परियोजनाका लागि छुट्टै पारिश्रमिक तोकिएको छैन भने त्यस्तो श्रमिकको आधारभूत पारिश्रमिक सरकारले तोकेको न्यूनतम पारिश्रमिकलाई नै मानिनेछ। यदि कुनै पुल बनाउने परियोजनामा काम गर्ने इन्जिनियरको तलब सम्झौतामा नै तोकिएको छ भने उसले त्यही पाउँछ, तर त्यहाँ काम गर्ने एक साधारण कामदारको तलब तोकिएको छैन भने उसले सरकारले तोकेको न्यूनतम मासिक वा दैनिक ज्यालाभन्दा कम पाउनु हुँदैन। यसले काम अनुसार तलब भन्दै न्यूनतम ज्यालाबाट वञ्चित गर्ने प्रवृत्तिलाई रोक्छ। अब पिस रेटको आधारमा काम गर्ने श्रमिकको पारिश्रमिक कसरी हुन्छ त? पिस रेटमा अर्थात् प्रति कार्य वा प्रति उत्पादनको आधारमा काम गर्ने श्रमिकको हकमा सरकारले तोकेको न्यूनतम पारिश्रमिकलाई आधार मानेर प्रति पिसको दर निर्धारण गरिनेछ। यसको मतलब रोजगारदाताले आफू खुसी प्रति कार्यको दर तोक्न पाउँदैन, तर यस्तो हुनुपर्छ कि एक औसत क्षमताको श्रमिकले सामान्य कार्य घण्टा दिनको 8 घण्टा काम गर्दा सरकारले तोकेको न्यूनतम दैनिक ज्याला बराबर कमाउन सकोस्। मानव सरकारले तोकेको न्यूनतम दैनिक ज्याला 600 छ। यदि एक औसत श्रमिकले दिनमा 100वटा झोला सिलाउन सक्छ भने रोजगारदाताले प्रति झोला पिस रेट कम्तीमा 6 तोक्नुपर्छ। यदि 4 मात्र तोकियो भने त्यो गैरकानुनी हुन्छ भनेर लेखेको छ। कार्यकारी प्रमुख वा व्यवस्थापकीय तहको श्रमिकले ट्रेड युनियनको तर्फबाट सामूहिक माग दाबी पेश गर्ने र सौदाबाजीमा भाग लिन वा हडतालमा समावेश हुन पाउँदैन। सो बेसिकली म्यानेजमेन्ट टिमहरूले चाहिँ के हुन पाउँदैन त भन्दाखेरि होइन, ट्रेड युनियनको तर्फबाट सामूहिक माग दाबी पेश गर्न पाउँदैन।
यदि कुनै श्रमिकलाई अदालतले रोजगारीमा पुनर्बहाली गरिदिएमा उसले रोजगारीबाट हटाइएको अवधिभरिको सम्पूर्ण पारिश्रमिक र सुविधा पाउँछ। अब हेर्नुहोस्, कुनै एउटा स्टाफलाई लास्ट टाइम भएको थियो प्राइम ब्याङ्कसँग, एउटा स्टाफलाई हटाइदियो अनि उसले के गर्यो, केस गर्यो। केस गरेपछि 5 वर्षपछि let's say निर्दोष भयो भने 5 वर्षसम्मको सेवा सुविधा तलब सब पाउनुपर्छ भनेर सेक्सन 172 ले भन्छ। मन्त्रालयले केन्द्रीय श्रम सल्लाहकार परिषदको सिफारिसमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी यो ऐनमा तोकिएको औषधि उपचार बिमा हाल रु 1 लाख र दुर्घटना बिमा 7 लाखको रकम समयसापेक्ष रूपमा वृद्धि गर्न सक्नेछ। समय सापेक्ष रूपमा यसलाई वृद्धि गर्न सक्छ। यो ऐनले मन्त्रालय, विभाग वा कार्यालयले दिएको अधिकार आवश्यकता अनुसार कुनै तल्लो तहको कार्यालय वा अधिकृतलाई डेलिगेट गर्न सकिनेछ। यो ऐन बमोजिम आफ्नो कर्तव्य पालना गर्दा कुनै श्रम निरीक्षक, कर्मचारी वा रोजगारदाताले असल नियतले गरेको कामबाट कसैलाई हानि नोक्सानी हुन गएमा सो कार्यका लागि निजलाई व्यक्तिगत रूपमा जिम्मेवारी ठहराइने छैन, तर जानी जानी वा गलत मनसायले गरेको काममा भने व्यक्तिगत जिम्मेवारी हुनेछ। श्रम अदालतमा विचाराधीन विषय बाहेक यदि कुनै उजुरी वा निवेदन श्रम कार्यालय वा विभागमा लामो समयसम्म निर्णय नभई पक्षले हैरानी बेहोर्नु परेमा मन्त्रालयले त्यस्तो निवेदन आफै हेरी निर्णय गर्न सक्छ। यस्तो निर्णयलाई सुरु निकायले गरेको निर्णय सरह मानिनेछ र त्यसमा चित्त नबुझ्ने पक्षले श्रम अदालतमा पुनरावेदन दिन सक्नेछ। विभागको महानिर्देशकको अध्यक्षतामा केन्द्रीय स्तरमा एक श्रम समन्वय समिति रहनेछ। यसले श्रम सम्बन्धी निकायहरूबीच समन्वयन गर्ने काम गर्नेछ। यो ऐन लागू हुँदाका बखतका केही व्यवस्थाहरूलाई कसरी समायोजन गर्ने भन्ने बारे यो दफाले स्पष्ट गरेको छ। यो ऐन आउनु अघि स्थायी सेवामा रहेका श्रमिकहरू यो ऐन लागू भएपछि स्वतः नियमित रोजगारीमा रहेको मानिनेछ। यो ऐन आउनु अघि करार वा ज्यालादारीमा काम गरिरहेका श्रमिकहरूसँग यो ऐनको परिच्छेद 3 बमोजिम रोजगार सम्झौता गर्नुपर्छ। श्रमिकहरूले पहिलेदेखि नै खाइपाई आएको सुविधामा यो ऐनले प्रतिकूल असर पार्ने छैन। श्रम ऐन 2048 अन्तर्गतका फैसला वा निर्णय कार्यान्वयन हुन बाँकी भएमा यो ऐन लागू भएको एक वर्षभित्र निवेदन दिएमा यही ऐन बमोजिम कार्यान्वयन गरिनेछ। यो ऐन वा यस अन्तर्गत बनेका नियममा लेखिएका कुरामा सोही बमोजिम र नलेखिएको कुरामा अन्य प्रचलित कानुन बमोजिम हुनेछ। अर्थात् श्रम सम्बन्धी विषयमा पहिलो प्राथमिकता यो ऐनलाई दिनेछ। नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग यी सुरक्षा निकायहरूका लागि आफ्नै विशेष कानुनहरू हुन्छन्। निजामती कर्मचारीको हकमा निजामती सेवा ऐन लागू हुन्छ। तर विशेष कानुनद्वारा गठन भएका अन्य सेवा जस्तै विश्वविद्यालय संस्थानमा आफ्नै कानुनमा सेवा शर्त र सुविधाबारे व्यवस्था नभएमा यो ऐनका व्यवस्थाहरू स्वतः लागू हुनेछन्। श्रमजीवी पत्रकार ऐन 2051 का लागि हुने प्रतिष्ठानहरूले यो ऐन बमोजिम रोजगार सम्झौता गरेमा यो ऐनका व्यवस्थाहरू पनि लागू हुनेछन्। मन्त्रालयले यो ऐनको कार्यान्वयनलाई सहज बनाउन आवश्यक निर्देशिका तथा कार्यविधि बनाउन सक्छ। त्यसैगरी रोजगारदाता सङ्घ, ट्रेड युनियन महासङ्घहरूले पनि असल श्रम अभ्यास संहिता बनाउन र लागू गर्न सक्छन्। यो ऐनको कार्यान्वयनका लागि आवश्यक नियमहरू बनाउने अधिकार नेपाल सरकारलाई हुनेछ। सरकारले विशेष प्रकृतिका व्यवसाय, सेवा वा अनौपचारिक क्षेत्रका लागि छुट्टा छुट्टै नियमहरू पनि बनाउन सक्छ। यो ऐन लागू भएपछि देहायका तीनवटा ऐनहरू खारेज भएका छन्। श्रम ऐन 2048, औद्योगिक प्रशिक्षार्थी तालिम ऐन 2039, निवृत्ति कोष ऐन 2042 है। सो यहाँसम्म हामीले कम्प्लिट रूपमा डिस्कसन गरिसकेका छौँ।